एकजना सेवाग्राही चाहिँ विपन्न नागरिक उपचार कोषमै आबद्ध हुनुहुन्छ, तर उहाँ चाहिँ 1.5 करोडको गाडी चढेर आउनुहुन्छ। स्वतन्त्र रूपमा विज्ञहरूले भनेको कुरालाई राज्यले अङ्गीकार गर्यो भने त्यो पनि एउटा राम्रै उपाय भन्नुभयो। अर्को चाहिँ यसमा यस्तो छ, नेपालको संविधान कानुनले नै खुला रूपमा स्वतन्त्र रूपमा पार्टीप्रति चाहिँ प्रतिबद्ध हुन सक्ने भन्ने व्यवस्था गरेको छ एउटा। उहाँको चाहिँ आन्द्रा फुटेर अनि पेटभरि त्यो आन्द्राको सबै भएभरको दिशाहरू पेटभरि फैलिएको रहेछ।
हजुर।
उहाँलाई चाहिँ इमर्जेन्सी सर्जरी तुरुन्तको तुरुन्तै गर्नुपर्ने अवस्था। जस्तै नेपाल चिकित्सक सङ्घमा लाग्यो, साथीहरू पदाधिकारी बने। त्यसपछि यो चिकित्सकहरूको पेसा, चिकित्सकहरूको चुनौती, समस्यालाई एकातिर राखेर उहाँहरू चाहिँ अनि पदको लागि दौडिन थाल्नुभयो।
दर्शकवृन्द नमस्कार, स्वास्थ्यखबर पडकास्टमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। आज हामीसँग कुराकानी गर्नका लागि प्राध्यापक डाक्टर विकास गौचन हुनुहुन्छ, जसले यो देशको दुर्गममा जहाँ चिकित्सा सेवा पुगेको थिएन त्यहाँ चिकित्सा सेवामा लामो समय बिताउनु भएको छ र त्यहाँसँग जोडिएका निकै नै अविस्मरणीय प्रेरणादायी कथाहरू पनि उहाँसँग छन्। तपाईँलाई बधाई छ, यो वर्ष तपाईँले 3-4 वटा चिज प्राप्त गर्नुभयो।
डिबी सरले छोटकरीमा समाप्त गरिहाल्नुभयो। यो विगत 3 महिना मेरो लागि एकदमै जिन्दगीको एकदमै अविस्मरणीय रह्यो। यहाँले साँच्चै भन्नुभयो जस्तै म चाहिँ हाम्रो वङ्काको साउथ एसिया सम्मेलनबाट मैले वङ्का रुरल साउथ एसियाको सह अध्यक्षको रूपमा चाहिँ म निर्वाचित भएँ। साथसाथै म राष्ट्रिय चिकित्सक सङ्घ नेपालको अध्यक्षमा निर्वाचित भएँ र प्राध्यापकको रूपमा पनि मैले चाहिँ एउटा सुनौलो अवसर चाहिँ प्राप्त गरेँ। समग्र रूपमा म एक हिसाबले यो स्वास्थ्य सेवालाई दुर्गम क्षेत्रहरूमा पनि विस्तार गरिनुपर्छ र साथसाथै नेपालको मेडिकल शिक्षा, चिकित्सा शिक्षा भनेर भन्छौँ, त्यसमा चाहिँ अलिक फरक तरिकाले हामीले सोच्नुपर्ने आवश्यकता आइसकेको छ भन्ने हिसाबले चाहिँ एउटा अभूतपूर्व मौका चाहिँ मैले पाएको छु।
हजुर।
यसमा मैले आफूलाई एकदमै आभारी ठानेको छु।
अब तपाईँ त थकाली समुदाय होइन, हामी त्यो समुदायलाई हस्पिटालिटी त्यसमा पनि बिजनेसमा धेरै चिन्छौँ। ठुल्ठुलो नामहरू छन् व्यापार व्यवसायमा त्यो समुदायबाट, र त्यो समुदायको पारम्परिक पेसा पनि बिजनेससँग जोडिएर अलिकति बढी हुन्छ।
हजुर
त्यो हिसाबले गर्दाखेरि चाहिँ चिकित्सामा मैले निकै कम नाम सुनेको छु, त्यसमध्ये एउटा तपाईँको हो। मैले 11-12 वर्ष अगाडि सुने तपाईँको नाम।
हजुर।
मुस्ताङको लेतेमा तपाईँ जन्मिनु भएको होइन?
हजुर
त्यताबाट नै सुरु गर्दा मलाई गजब होला जस्तो लाग्यो कि आजको कुराकानी। त्यो समुदायबाट हुनुहुन्छ, मुस्ताङको त्यो ठाउँमा जन्मिनुभयो, हुर्किनुभयो।
हजुर।
चिकित्सासम्मको यात्रा चाहिँ कस्तो रह्यो? मुस्ताङदेखि चिकित्सासम्मको यात्रा मलाई लाग्छ रोचक नै रह्यो होला। त्यसमा पनि अब पढ्ने कुरालाई लिएर तपाईँका दृष्टिकोण पनि होला, पारिवारिक दृष्टिकोण, समुदायका दृष्टिकोण, त्यो पढ्ने ठाउँको अवस्था पनि त्यस्तै थियो होला होइन मुस्ताङमा त्यो समयमा।
हजुर
यो यसरी कुरा जोड्दाखेरि चाहिँ तपाईँ डाक्टर बन्नका लागि चाहिँ केले प्रेरित गर्यो? तपाईँको पढाइमा के के चिजले भूमिका खेले?
हजुर।
त्यताबाट सुरु गरौँ आजको कुराकानी।
धन्यवाद देवी सर। म यहाँले भन्नुभयो जस्तै मुस्ताङ जिल्लाको साबिकको लेते गाविस र हालको थासाङ गाउँपालिका वडा नम्बर 3 पर्छ।
हजुर।
लेते कालोपानी भन्ने ठाउँ छ, अति नै प्राकृतिक रूपमा एकदम मनोरम ठाउँ छ। अन्त त्यहाँ हामीसँग चाहिँ जङ्गली सागसब्जीहरू छ, च्याउहरू छ, अनि हामी धेरै कुराहरू त्यहाँ छ। प्रकृतिसँग एकदमै नजिक रहेर जीवनयापन गर्न मिल्ने ठाउँहरू छ। म जन्मँदा चाहिँ म चाहिँ घरमै जन्मेको, मेरो आमाले मलाई घरमै जन्म दिनुभयो
हजुर।
र मेरो बुवा चाहिँ निजामती कर्मचारी हुनुहुन्थ्यो।
हजुर।
अलि फरक हिसाबले थकाली भनेपछि अब व्यवसाय, व्यापार व्यवसाय गर्ने यहाँलाई थाहा भएकै कुरा हो।
हजुर।
र मेरो बुवा चाहिँ निजामती कर्मचारी भएर काम गर्नुभयो।
हजुर।
त्यसपछि निजामती कर्मचारीमा यो अनुशासन के हो, कसरी कामहरू गर्नुपर्छ, प्रशासनका कामहरू डिल हुन्छन् भन्ने कुरा चाहिँ मैले नजिकबाट चाहिँ हेर्ने मौका पाएँ। र मेरो गाउँ जहाँ थियो त्यही गाउँमा चाहिँ त्यति बेला चाहिँ स्वास्थ्य चौकी थियो, लेते स्वास्थ्य चौकी थियो।
हजुर।
अहिले चाहिँ लेते प्राथमिक स्वास्थ्य केन्द्र भएको छ। यो चाहिँ आजभन्दा करिब करिब 36 वर्ष अगाडिको कुरा, 36 37 वर्ष अगाडिको कुरा। त्यहाँ एकजना अहेबा हुनुहुन्थ्यो, उहाँ चाहिँ उदयबहादुर अङ्कल, मेरो बुवाको साथी भएको हिसाबले चाहिँ अङ्कल भन्थे।
हजुर
उहाँ अहेब गाउँमा चाहिँ सबैले उहाँलाई चाहिँ डाक्टरै भन्नुहुन्थ्यो र उहाँको काम पनि डाक्टरै चिकित्सकै जस्तो थियो, किनभने उहाँ चाहिँ गाउँ गाउँ जानुहुन्थ्यो, घर घर जानुहुन्थ्यो, अनि आफूभन्दा ठुलोहरूलाई नाता लगाएर एकदम सम्मानका साथ सेवा दिनुहुन्थ्यो।
हजुर
एउटा यो आला बोकेर, ब्लड प्रेसर नाप्ने बिपी कप बोकेर घर घर जानुहुन्थ्यो।
हजुर
अनि औषधि पनि बोकेर, दुखाइ कम हुने औषधि बोकेर, मलम बोकेर जानुहुन्थ्यो। र हाम्रो गाउँमा उहाँलाई जति मैले सम्मान
सम्मान थियो।
मलाई एकदम अलौकिक लाग्यो। साँच्चै चिकित्सकले एउटा सेवा दिँदाखेरि, समुदायमा बसेर सेवा दिँदा फरक हुने रहेछ। अनि उहाँले चाहिँ मलाई एकदम सोध्नुहुन्थ्यो, के बन्ने बाबु, के बन्ने हो भनेर। अनि त्यति बेला म सानो हुँदाखेरि 5-6 वर्ष, 6-7 वर्ष हुँदादेखि नै म डाक्टर बन्छु, किनभने डाक्टरले त एउटा सेवा गर्ने रहेछ, सेवा गर्दाखेरि चाहिँ अनि डाक्टरलाई चाहिँ सम्मान पाउने रहेछ, माया पाउने रहेछ।
हजुर। त्यो बेला अहेब त अब समाजको सबभन्दा ठुलो डाक्टर पनि हो, किनभने आमजनको पहुँचमा पनि अहेब थिए र अहेबले दिने सेवा पनि त्यति बेला गाउँ गाउँसम्म पुगेको थियो। त्यही भएर धेरैले सोच्ने भनेकै पनि डाक्टर भनेको अहेब हो, एमबिबिएस त्यो भन्ने कुरो धेरै पछि सुन्ने। तपाईँले पनि त्यो बेला चाहिँ डाक्टर भनेको त्यही हो भन्ने नै बुझ्नुभयो होला होइन?
बुझेँ।
मैले पनि त्यही बुझेको हो सानोमा।
त्यसपछि उहाँले ब्लड प्रेसर नाप्नुहुन्थ्यो, छातीमा नाप्नुहुन्थ्यो, अनि त्यसपछि औषधि दिनुहुन्थ्यो।
हजुर
अनि चाहिँ उहाँलाई चाहिँ गाउँलेहरूले, हाम्रो आफन्तहरूले घरमा जे पाकेको छ त्यो खुवाउनुहुन्थ्यो उहाँलाई। उहाँको सम्मान यति ठुलो थियो गाउँमा। अनि त्यसपछि अनि पढ्दै गएपछि मेरो पढाइ चाहिँ राम्रो थियो।
हजुर
पढाइ चाहिँ राम्रो थियो घरमा। अनि बुवा आमाले पनि पढाइमा एकदमै हौसला दिनुभयो मलाई। म चाहिँ सरकारी स्कुलमा पढेँ। सरकारी स्कुलमा मुस्ताङको धेरै राम्रो पढाइ हो भन्ने लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ, किनभने हामी 12 देखि 14 जना मात्रै हुन्थ्यौँ क्लासमा र हाम्रो क्लासको टिचरहरूले हाम्रो प्रत्येकको चाहिँ कस्तो छ पढाइको स्तर भनेर उहाँहरूले मापन गर्न सक्नुहुन्थ्यो।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ म चाहिँ भाग्यमानी नै भन्न ठान्छु। र त्यति बेला चाहिँ मुस्ताङ जिल्लामा पढाउने प्रायःजसो शिक्षक शिक्षिकाहरू चाहिँ पर्वतबाट जानुहुन्थ्यो।
ए
अनि साइन्सको टिचर, इङ्ग्लिसको टिचर, नेपालीको टिचर, म्याथमेटिक्सको टिचर अहिले पनि सम्झिन्छु उहाँहरूलाई। म अहिले पनि मेरो गुरुबा गुरुआमा, मेरो अभिभावककै रूपमा लिन्छु। उहाँहरूले यति माया गरेर पढाउनु भयो र मैले एसएलसीमा एकदमै राम्रो गरेँ।
हजुर।
मैले यति राम्रो गरेँ कि मुस्ताङमा मैले एसएलसी दिने बेलामा 2056 सालमा फर्स्ट डिभिजन एकजनाको मात्रै आयो, मेरो मात्रै आयो जिल्लाभरिमा।
जिल्लाभरिमै।
तर त्योभन्दा राम्रो इन्ट्रेस्टिङ त्यति बेला चाहिँ हाम्रो जिल्ला अञ्चलको हिसाबमा थियो। त्यति बेलाको अञ्चल भनेको चाहिँ के अरे हाम्रो धौलागिरी अञ्चलमा चाहिँ मुस्ताङ, म्याग्दी, बागलुङ, पर्वत, यी चारवटा जिल्ला थियो।
पर्वत।
यो चारवटै जिल्लामा यो कम्पलसरी सब्जेक्टहरू नेपाली, इङ्ग्लिस, साइन्स, म्याथमेटिक्स, यो चारवटै विषयमा सबैभन्दा हाइएस्ट मार्क्स ल्याउने मै नै थिएँ।
ए
बागलुङ अनि म्याग्दी
हजुर, धौलागिरी अञ्चलभरिमा।
हो, पर्वत जस्तो एकदमै शिक्षाको हिसाबले एकदमै एडभान्स ठाउँको विद्यार्थीहरूलाई नि मैले मुस्ताङबाट चाहिँ जितेको थिएँ।
हजुर। जितेको।
त्यो चाहिँ अचम्म लाग्छ मलाई चाहिँ।
हजुर
जुन त्यहाँको मेरो गुरुबा गुरुआमाहरूले मलाई सिकाउनु भयो। एसएलसी एकदमै राम्रो भएपछि म पनि हौसिएँ, अब +2 साइन्स लिएर पढ्नुपर्छ, त्यसपछि अनि सकेसम्म बायोलोजी लिनुपर्छ भन्ने भयो।
हजुर
अनि बायोलोजी लिएर म डाक्टर बन्छु भनेर मैले बुवासँग सल्लाह गरेँ।
हजुर।
बुवासँग सल्लाह गरेपछि बुवाले डाक्टर पढ्न धेरै पैसा चाहिन्छ,
हो
लाखौँ पैसा चाहिन्छ, अब त्यो लाखौँ पैसा त मसँग छैन छोरा, अब डाक्टर त तँलाई मैले पढाउन सक्दिनँ होला भन्नुभयो।
हजुर।
अनि त्यसपछि मैले यो छात्रवृत्तिमा अब कहाँ कहाँ पाइन्छ भनेर खोज्नु पऱ्यो। अब त्यो बेला लाग्यो, धेरै लाग्ने क्रममा मैले यो टिचिङमा, हाम्रो टिचिङमा पनि दिएको थिएँ।
हो
टिचिङमा त 1-2 मार्क्सकोले गर्दा म सफल हुन सकिनँ।
हजुर
त्यसपछि लगत्तै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यहाँ चाहिँ म छात्रवृत्तिमा नै छानिएँ।
हजुर।
त्यो जीवनको चाहिँ एकदमै एकदमै खुसीको क्षण अनि त्यसपछि पढियो, एमबिबिएस भर्ना भएर पढियो।
खुसीको क्षण थियो।
एमबिबिएस एकदमै राम्रोसँग पढियो।
तपाईँले धेरै राम्रोसँग पढ्नुभयो भन्ने कुरा त हामीले अस्ति थाहा पायौँ तपाईँसँगै धरान जाँदाखेरि।
हजुर।
तपाईँको अनुहारको आभाबाट अब म माइती जाँदैछु भन्ने त्यो जुन तपाईँको शब्द होइन, धरानप्रतिको तपाईँको प्रेम, त्यसले मलाई डाक्टर बनायो भन्ने त्यो नबिर्सिएको कुरा चाहिँ हामीले त्यति बेला पनि सुन्यौँ है। धरानसँग तपाईँका असाध्यै धेरै प्रिय सम्झनाहरू जोडिएका छन्।
एमबिबिएस त्यहीँबाट गरियो अनि त्यसपछि एक वर्ष चाहिँ मेडिकल अधिकृत हुन्छ, जसलाई चाहिँ हामीले चाहिँ धरानमा चाहिँ हाउस अफिसर भन्छौँ, त्यो पनि त्यहीँबाट गरियो। त्यसपछि फेरि भाग्यवश एमडी पढ्न पनि त्यहीँ गइयो।
हजुर।
गर्दाखेरि धरानसँगको नाता भनेको चाहिँ एकदमै विशिष्ट रह्यो जिन्दगीमा, किनभने भर्खरको युवा अपरिपक्व केटोलाई चाहिँ एउटा सामाजिक उत्तरदायित्व बोकेको चिकित्सक चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले मलाई बनायो।
हजुर। तपाईँ एमबिबिएस पछि हो सिधै अछाम पुगेको?
एमबिबिएस पछि एक वर्ष चाहिँ मैले धरानमा काम गरेँ।
हजुर।
मैले इमर्जेन्सी विभागमा काम गरेँ र आइसियुमा काम गरेँ।
हजुर।
इमर्जेन्सी र आइसियु भनेको एकदमै क्रिटिकल बिरामीहरू, सिरियस बिरामीहरूलाई उपचार गर्ने ठाउँ। त्यो भएपछि एकदम सिरियस बिरामीहरूलाई पनि हेर्न चाहिँ आत्मविश्वास चाहिँ बढेर आउँदो रहेछ। त्यसपछि लगत्तै 2000 विक्रमसम्म 2067 सालमा चाहिँ, आजभन्दा धेरै अगाडि,
धेरै अगाडि। हजुर।
आजभन्दा लगभग 2067 भनेपछि त अब 15 वर्ष, 15 वर्ष अगाडि अछाम, मलाई अछाममा चाहिँ बयलपाटा अस्पतालमा चाहिँ त्यहाँ चिकित्सकको आवश्यकता रहेको सूचना मैले प्राप्त गरेँ।
15 वर्ष जस्तो अगाडि।
मैले दरखास्त दिएँ अनि इन्टरभ्यू अनलाइनै भयो।
हजुर।
अनलाइन इन्टरभ्यूमा पास गरिसकेपछि सुदूरपश्चिम चाहिँ म कहिले पनि गएको थिएन, गएँ। म जस्तो अवस्थामा अछाम पुगेँ मलाई चाहिँ भयावह लाग्छ। के हिसाबले भनेपछि अछाममा म जाने बेलामा अछामको त्यो बेलाको जनसङ्ख्या लगभग 2,50,000 थियो।
हजुर।
अछामसँग बाजुरा पनि जोडिएको थियो। बाजुरा
बाजुरा जोडिन्छ।
को बिरामीहरू पनि त्यही अस्पतालमा आउन फ्याट्टफुट्ट सुरु चाहिँ भएको रहेछ। त्यो
त्यहाँको 5वटा पालिकाको लागि बयालपाटा अस्पताल चाहिँ रेफरल सेन्टर थियो, किनभने जिल्ला अस्पतालमा मेडिकल अधिकृत पाउन पनि मुस्किल थियो त्यति बेलासम्म पनि बाजुरामा।
यो 15 वर्ष अगाडि अछाम जिल्लामा म जाने बेलामा म त भर्खरको मेडिकल अधिकृत, म जाने बेलामा अछाम जिल्लामा म मात्रै एकजना मात्रै मेडिकल अधिकृत थिएँ।
हजुर। सायद बाजुराको पनि तपाईँ मात्रै हुनुहुन्थ्यो होला त्यो बेला। बाजुरामा पनि थियो कि थिएन थाहा छैन, आउने जाने भइरहन्थ्यो, स्थिर थिएन बाजुरामा त्यो बेला।
त्यसको होइन। त्यसपछि म एक महिना त जोसिएर काम गरेँ, तर एक महिनापछि म एक्लैले सक्दिनँ भन्ने लाग्यो मलाई। बिरामीहरू एकदमै धेरै भयो।
सर।
अनि त्यसपछि मैले त्यति बेला हाम्रो संस्थासँग न्याय नेपालले सञ्चालन गरिरहेको थियो अस्पताल।
नायक। हजुर।
मैले उहाँहरूसँग कुरा गरेपछि उहाँहरू चाहिँ राजी हुनुभयो दोस्रो चिकित्सक लिनको लागि।
हजुर।
दोस्रो चिकित्सक आउनुभयो। त्यसपछि अनि हामीले एकदमै राम्रोसँग डाक्टर अमिर विष्ट, अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ, एकदमै ठुलो वरिष्ठ विशेषज्ञ चिकित्सक बनिसक्नु भएको छ उहाँ।
हजुर। हजुर।
अनि उहाँ आउनुभएपछि हामी दुईजना मिलेर बयलपाटा अस्पतालको सेवाको विस्तार र सेवाको गुणस्तर बढाउन लाग्यौँ।
पनि सुरुमा कस्तो बिरामी फेस गर्नुभयो? किनभने त्यो बयालपाटा अस्पताल त्यति बेला चलि नै सकेको थियो भनेको त्यसको नाम नै थियो, वेल म्यानेज गरेको थियो। त्यसकारण पनि वरिपरिका सबैतिरबाट चाहिँ त्यहाँ रिफर हुन्थे, बझाङबाट पनि आउँथे, बाजुराबाट पनि आउँथे, डोटीको यता बेलको पनि त्यहीँ आउँथे। भनेपछि तपाईँले एज अ मेडिकल अधिकृतका रूपमा सुरुमा बयालपाटा अस्पताल कुन लेभलको बिरामीसम्म हेर्नु पर्यो?
सुरुमा चाहिँ त्यो बेलामा चाहिँ हामीसँग इमर्जेन्सीको सेवा थियो, 6 घन्टा बहिरङ्ग सेवा चाहिँ हामीले दिइरहेका थियौँ। त्यसपछि अन्तरङ्ग सेवा 24 घन्टा थियो। सबै ल्याबको पनि राम्रो थियो, ल्याबको मेसिनहरू नयाँ थियो।
हजुर।
हामीले त्यो मेसिनमा चाहिँ हामीले रगत राखिसकेपछि धेरै जाँचहरू जस्तै सुगरको जाँच, युरिया क्रिएटिनिन होइन, अनि त्यसपछि लिपिड प्रोफाइलहरू, त्यो धेरै जाँचहरू चाहिँ एकैचोटि रिजल्ट दिन्थ्यो।
हजुर।
आइस्ट्याट मेसिन भनेर हामीले लिएका थियौँ त्यो बेलामा। अनि त्यो मेसिन एकदमै राम्रो थियो त्यो सेटअपको हिसाबले। मलाई लाग्छ त्यति बेला दुर्गम जिल्लाहरूमा त्यत्तिको ल्याब फेसिलिटी कमै थियो।
हजुर।
अनि हामीले धेरै सेवाहरू दियौँ त्यो बेलामा। प्राथमिक स्वास्थ्य सेवाको हिसाबले बयलपाटामा सुरुवात त्यो बेलाको चाहिँ राम्रो नै थियो। एउटा मात्रै खट्केको विषय चाहिँ मलाई चाहिँ त्यो बेलामा चाहिँ शल्यक्रियाको चाहिँ लागिरहेको थियो।
हजुर।
किनभने यदि प्रसुति गराउने महिलाहरू बयलपाटा अस्पतालमा त्यो बेलामा आउनुभएको अवस्था थियो भने कि त धनगढी जानु पर्थ्यो कि त डडेलधुरा जानु पर्थ्यो।
हजुर।
डडेलधुरामा जाँदा पनि सधैँ चाहिँ प्रसुतिको चाहिँ सेवा, शल्यक्रिया सहितको सेवा चाहिँ उपलब्ध हुने नहुने चाहिँ सुनिश्चित थिएन।
थिएन।
बाटो एकदमै नराम्रो थियो डिबी सर।
त्यो बेला बाटो अहिलेको जस्तो राम्रो बनिसकेको थिएन।
अहिले चाहिँ लगभग राम्रो सरर गइयो भने 4.5 घन्टा लाग्ला बयलपट्टाबाट डडेलधुरा।
डडेलधुरा।
त्यति बेला 6, 6.5 घन्टा लाग्थ्यो। बाटो एकदम रफ थियो, जस्तो सुकै एम्बुलेन्सहरू जान सक्ने अवस्था थिएन। अनि त्यति बेलाको घटना अहिले पनि सम्झिन्छु म। एकजना महिला चाहिँ प्रसुति एकदमै प्रसव वेदनामा आउनुभयो, अनि हामीले जाँचहरू गऱ्यो, साल चाहिँ बाहिर आइसकेको रहेछ अनि बच्चा चाहिँ भित्र एकदमै अनौठो अवस्थामा। त्यस्तो अवस्थामा चाहिँ हामीले अम्बिलिकल कर्ड भन्छौँ, बाहिर आइसकेको भनेको एकदमै इमर्जेन्सी हो।
हजुर
त्यस्तो अवस्थामा विदिन फ्यु मिनट्स भनेको जति सक्दो छिटो 3-4 मिनटभन्दा ढिलो नगरिकन शल्यक्रिया गरेर बच्चालाई बाहिर निकाल्नुपर्छ, नत्र भने बच्चाको ज्यान त खतरामा पर्ने स्योर नै भयो, आमाको ज्यानलाई पनि खतरा हुन्छ।
हजुर
त्यस्तो विदिन मिनट सेवा दिनुपर्ने बिरामीलाई मैले चाहिँ बयलपट्टाबाट डडेलधुरा रेफर गर्नु परेको थियो।
हजुर
जानै 6 घन्टा लाग्छ।
6 घन्टा लाग्छ। हो।
त्यति बेला कस्तो अवस्था थियो भने एम्बुलेन्सको भाडा एकदमै महँगो थियो।
एक त उपलब्धै नहुने पहाडी एरियामा त्यो बेला होइन, एकदम सीमित थिए एम्बुलेन्स नै।
अब यो प्रसुतिको सेवा भनेपछि बयलपट्टामा चाहिँ निःशुल्क छ भनेर आउनुहुन्थ्यो, पैसा कतिपय अवस्थामा पैसा नपुगिकन आउनुहुन्थ्यो।
हो।
अब त्यहाँबाट रेफर गर्नुपर्ने अवस्था भयो भने त पैसा नै चाहियो।
हो।
त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई पैसा खोज्न समय लाग्ने, त्यसपछि त्यो एकदमै मैले दुःख बेहोरेँ त्यहाँ बेलामा। त्यसपछि अनि हाड जोर्नीको समस्या त्यस्तै थिए, बालबालिकाहरू एकदम रुखबाट लडेर खेतहरूबाट लडेर आउनुहुन्थ्यो, हात खुट्टा भाँचिएर।
हो।
साधारण प्लास्टरको उपचारहरू पनि हामीले त्यो बेलामा दिन सकिरहेको अवस्था थिएनौँ। त्यसले चाहिँ मलाई के झकझगायो भने यस्तै दुर्गममा बसेर कुन विधाको विशेषज्ञ बन्यो भने चाहिँ यो सबै सेवाहरू चाहिँ दिन सक्छु भन्ने चाहिँ त्यहाँ बसेर चाहिँ मलाई
तपाईँलाई एमडिजिपी पढ्न पनि ती कुराहरूले प्रेरित गर्यो।
हो। अनि त्यसपछि भाग्यवश मैले छात्रवृत्तिमा एमबिबिएस पनि पाएँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा।
हजुर।
मैले एमडी पढ्दा नै मैले चाहिँ एकदमै तालिकाहरू बनाएर कुन विषय चाहिँ मेरो लागि, जस्तै मैले प्लास्टरको कस्तो लेभलको प्लास्टरहरू चाहिँ मैले लगाउनुपर्छ, सर्जरीमा पनि इमर्जेन्सी सर्जरिजहरू मैले कुन कुन चाहिँ सिक्नै पर्छ भनेर मैले चाहिँ प्रोफेसरहरूकोमा गएर सर मेरो लागि यो सर्जरी एकदमै इम्पोर्टेन्ट छ, मलाई यो सिकाइदिनुहोस्।
अछाममा मेडिकल अधिकृत हुँदाखेरि बायलपाटामा जुन केसहरू सकिएन होइन, आइरहने दोहोरिरहने, तर मेडिकल अधिकारीमा जुन सकिएको थिएन त्यो सम्झी सम्झी पढ्नुभयो एमडिजिपी चाहिँ।
पढेँ मैले। एमडिजिपी पढ्दा दुई तिनवटा घटनाहरू चाहिँ एकदमै घत लाग्दा घटनाहरू भए। एमडिजिपी पढ्ने बेलामा पढाइको हिसाबले एकदमै राम्रो भयो।
हजुर।
म चाहिँ अनि त्यहाँ आवासीय चिकित्सकहरूको एउटा अर्गनाइजेसन थियो, जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटी, त्यसमा आबद्ध भयो।
हजुर।
त्यसको म पहिलो निर्वाचित अध्यक्ष पनि हो। र हामीले चिकित्सा शिक्षाको सवालमा चाहिँ धेरै कुराहरू उठाउनु पर्ने त्यति बेला नै थियो।
हजुर।
धेरै कुराहरू उठायौँ पनि हामीले। त्यति बेलाको अवस्था कस्तो थियो भने मेडिकल कलेजले चाह्यो भने
हजुर।
जतिसुकै पैसामा जुनसुकै तरिकाले पनि भर्ना लिन सक्थ्यो।
सक्थ्यो।
कतिसम्म भएको थियो भने जस्तै मलाई चाहिँ रेडियोलोजी भन्ने सब्जेक्ट चाहिँ पढ्न मन लाग्यो, मैले बार्गेनिङ गरेर 1 करोड अथवा 1 करोड 25 लाख, 1 करोड 50 लाख म दिन्छु, म यो विषय पढ्छु भन्यो भने मेडिकल कलेजले पढाउँथ्यो।
हजुर। हजुर। हो।
भनेपछि जोसँग पैसा छ उसले चाहिँ एमडी पढ्नुको लागि केही गाह्रो नै थिएन।
उसले हो।
त्यो विकृति थियो, त्यो विरुद्ध चाहिँ हामीले लड्यौँ। आवासीय चिकित्सक हुने बेलामै लड्यौँ, मेडिकल शिक्षाको व्यथिति विरुद्ध त्यति बेला नै लड्न सुरु गऱ्यौँ। र अनि मैले चाहिँ अर्को कुरा चाहिँ मैले एमडी पढ्ने बेलामा नै म चाहिँ अब भविष्यको चाहिँ यो एमडिजिपी भविष्यको फ्यामिली डक्टर, त्यसै कारणले भविष्यको फ्यामिली डक्टर भएपछि संसारको अर्गनाइजेसन, ग्लोबल अर्गनाइजेसन हाम्रो वङ्का भन्ने छ, त्योसँग म अहिलेदेखि नै आबद्ध हुनुपर्छ भनेर म आवासीय चिकित्सकको रूपमा पहिलो वर्षमा नै म आबद्ध हुन सुरु गरेँ।
हजुर। हो।
म आबद्ध हुन सुरु गरेपछि चाहिँ मेरो नेटवर्क्स भनौँ, विभिन्न देशको त्यस्तै विषय पढिरहेको साथी, पढिसकेको गुरुबा गुरुआमाहरूसँग मेरो भेट भयो र त्यसले मलाई प्रेरित गर्यो। काम चाहिँ फरक तरिकाले एकदम राम्रोसँग गर्नुपर्छ भन्ने भयो।
हजुर।
त्यसपछि चाहिँ अनि मैले न्याय नेपालले नै बयलपट्टा अस्पताल चलाइरहेको थियो र अनि मैले प्रस्ताव पठाएँ।
हजुर।
मेरो प्रस्ताव चाहिँ के थियो भने म आवासीय चिकित्सक पढ्ने बेलाको मेरो एकदम नोमिनल कस्ट मेरो किताब खर्च, मेरो ट्युसन फीहरू स्कलरसिपै भए पनि लाग्थ्यो थोरै, ट्युसन फीहरूको चाहिँ मलाई व्यवस्था गरियोस्। त्यसको बदलामा चाहिँ म 3 वर्ष चाहिँ म बोन्डिङ गरेर बयलपाटा अस्पतालमा काम गर्छु।
त्यो तपाईँको आफ्नो प्रस्तावको बन्डिङ थियो त्यो?
मेरो प्रस्ताव, मेरो आफ्नै प्रस्ताव हो।
हजुर।
तर त्यो प्रस्ताव मैले पठाएपछि म भाग्यमानी भएँ। न्याय नेपालले म त एक त पहिला नै काम गरिसकेको थिएँ, दोस्रो चाहिँ मैले त्यो प्रस्ताव पठाएपछि उहाँहरूलाई के भयो भने विशेषज्ञ चिकित्सक 3 वर्ष चाहिँ स्योर पाउने उहाँहरूको सुनिश्चितता
सुनिश्चितता भयो।
अनि त्यो भएपछि उहाँहरूले खुसी साथ त्यसलाई चाहिँ एक्सेप्ट गर्नुभयो। त्यसपछि अनि म एमडी सकाएपछि तुरुन्तै बयलपाटा अस्पतालमा आएँ। अनि
तपाईँले त्यो बयलपाटा अस्पताल फर्काउने त्यस्तो टिपिकल घटना भनौँ न, त्यस्तो निश्चित कुनै एउटा घटना जसले एमबिबिएस मात्रै गरेर जाँदाखेरि तपाईँलाई दुःख लागेको थियो वा मैले सकिनँ, मलाई यो यति लेभलको स्किल भए भए म यो बिरामीलाई बचाउन सक्थेँ वा यहीँ उपचार गर्न सक्थेँ, मैले डडेलधुरा, धनगढी, नेपालगञ्ज पठाउनु पर्दैन थियो भन्ने त्यस्तो घटनाहरू केही थियो?
छ, एकदम धेरै छ डिबी सर।
हजुर।
धेरै मध्येको एउटा चाहिँ एकजना महिला चाहिँ गर्भवती महिला, 9 महिनाको गर्भवती महिला हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ त्यति बेलाको रेतीकोट गाउँ विकास समितिको वडा नम्बर 8 को हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि उहाँलाई चाहिँ पेटको दुखाइ भइरहेको थियो। हामी मेडिकल अधिकृतको रूपमा चिकित्सकहरूले चाहिँ यो गर्भवती महिलाहरू अनि यो प्रसुतिको सेवाहरूलाई चाहिँ एकदमै विशिष्ट रूपमा दिने त्यस्तो स्किल हुँदैन। कुनै कुनै अवस्थामा हामीले शल्यक्रियाको 60 दिनको तालिम हुन्छ, त्यो लियो भने चाहिँ प्रसुतिमा अलिक दक्षता चाहिँ हुन्छ हुन चाहिँ।
हजुर।
अनि उहाँ महिलालाई चाहिँ हामीले चाहिँ एकदमै गाह्रो भइरहेको थियो र उहाँको अब उहाँलाई उस्तै पऱ्यो भने शल्यक्रियाको आवश्यकता छ भनेर हामीले इमर्जेन्सीबाटै हामीले उहाँलाई चाहिँ एम्बुलेन्समा राखेर शल्यक्रिया भएको अस्पतालमा चाहिँ रिफर गरिसकेका थियौँ।
हजुर।
रिफर गर्ने बेलामा एम्बुलेन्समा राख्ने बेलामा अस्पतालकै अगाडि एम्बुलेन्समा उहाँको मुटु पनि बन्द भयो, सास फेर्ने श्वास प्रश्वास पनि बन्द भयो।
हजुर।
अनि उहाँलाई चाहिँ हामीले सिपिआर दियौँ, उहाँलाई चाहिँ बचाउन चाहिँ सकेनौँ। त्यो एउटा धेरै मध्येको एउटा घटना हो जसलाई चाहिँ यदि म अलिकति एमडिजिपी नै भएर काम गरिरहेको अवस्था थियो भने मैले सायद बचाउन सक्थेँ, मातृमृत्यु कम हुन सक्थ्यो भन्ने त्यसले चाहिँ एकदमै झकझगायो मलाई।
बचाउन
त्यसपछि हामीले बयलपाटा अस्पताल सञ्चालन गर्ने न्याय हेल्थ नेपालको व्यवस्थापन समितिसँग पनि हामीले धेरै छलफल गऱ्यौँ र अनि त्यसलाई चाहिँ शल्यक्रिया सहितको नै यो बयलपाटा अस्पताल चाहिन्छ भनेर चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ एकदमै धेरै बहस भयो। र सन् 2013 आजभन्दा 12 वर्ष अगाडि म चाहिँ आवासीय चिकित्सकको रूपमै काम गरेर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थिएँ।
हजुर।
अनि त्यसपछि डाक्टर श्रीराम तिवारी उहाँ चाहिँ कन्सल्टेन्ट एमडिजिपीको रूपमा बयलपाटा अस्पतालमा कार्यरत हुनुहुन्थ्यो। उहाँले शल्यक्रिया सहितको प्रसुति सेवा चाहिँ उहाँले सुरु गर्नु
सुरु गर्नु बयलपाटामा।
हो। त्यो चाहिँ कोसेढुङ्गा हो बयलपाटाको लागि चाहिँ। त्यो शल्यक्रिया सेवा सुरु हुनु अनि त्यसपछि सर्भिसको हिसाबले चाहिँ एक्सपान्सन हुनु, त्यो चाहिँ एकदमै एकदमै विशिष्ट सेवा चाहिँ त्यहाँबाट सुरु भयो। मलाई लाग्छ बयलपाटा अस्पतालले सेवाको विस्तारको हिसाबले अनि सेवालाई एकदमै राम्रो बनाएको पहिलादेखि थियो, तर त्यसले चाहिँ नयाँ नयाँ आयाम र अझै विश्वास चाहिँ आम मानिसहरूमा चाहिँ अझै बढायो भनौँ।
बढायो। पछिल्ला वर्षहरूमा त पुरानो जुन बयलपाटाको जुन शान, होइन, जुन त्यसको भरोसा थियो त्यो एक हिसाबले खसेको थियो, तर अब यस वर्षबाट फेरि सुदूरपश्चिम सरकारले आफूले अन गरेको छ क्यार, अझ राम्रो होला। तपाईँहरू हुँदाखेरि जुन तहको थियो पछिल्लो समयमा हामीले त्यो अलिकति त्यो तहको देख्न सकेका थिएनौँ, फेरि पनि राम्रो होला।
बयलपाटा अस्पतालमा जब 4 वर्ष 5 महिना अगाडि मैले छोडेँ, एउटा ठुलो ग्याप रह्यो त्यहाँ, किनभने विशेषज्ञ चिकित्सक प्रसुति सेवा सहितको, त्यसपछि हार्ट जोर्नीको शल्यक्रिया गर्ने, अन्य इमर्जेन्सी शल्यक्रिया गर्ने विशेषज्ञ चिकित्सकको चाहिँ दुर्गम क्षेत्रहरूमा सधैँ आवश्यकता रहिरहन्छ।
हजुर। हजुर।
हाम्रो दुर्गम जिल्लाहरूमा विशेषज्ञ चिकित्सकहरूको अभावै अभाव छ।
हो।
यो अहिले बयलपाटा अस्पतालले जे भोगिरहेको छ अरू अस्पतालहरूको पनि लगभग त्यही नै हालत हो खास, तर त्यो धेरैको सबैको उजागर चाहिँ भएको छैन।
जस्तो अब तपाईँ त एमडिजिपीकै होइन संस्थाको साउथ एसियाको सहअध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
तपाईँहरूले पढेको अझ मल्टिपल विशेषज्ञता भनौँ न, धेरै खालका विशेषज्ञता पढ्नुहुन्छ तपाईँहरूले। तपाईँहरू नै जस्तो बालपाटामा तपाईँ हुँदाखेरि मानौँ डाक्टर श्रीराम तिवारीको अघि नाम लिनुभयो, उहाँ हुँदाखेरि त्यो लेभलको सेवा प्राप्त गरे, अरू धेरै सेवाहरू प्राप्त गरे। कुनै डाक्टर साहब, पुरानो डाक्टर साहबको अनुभूति मैले आफूले इन्टरभ्यू गरिरहँदाखेरि पुरानो एउटा हाम्रो व्यक्ति वृत्तान्त भन्ने कुलम छ, त्यही कुरा गर्दाखेरि चाहिँ महेन्द्रको पालामा नै महेन्द्रले यो एमडिजिपी पढाउनका लागि हरेक कमसेकम एउटा जिल्लामा 2 देखि 3 वटा पुर्याउँछु त्यो बेला भनेर पढाउन सुरु गरे, तर त्यो कार्यान्वयन भएन भनेर छुस्स भन्नुभएको थियो। तपाईँलाई चाहिँ कहाँनिर हामी चुक्यौँ जस्तो लाग्छ यस्तो खालको जनशक्ति निर्माणमा?
दिव्य सरले एकदमै राम्रो प्रश्न गर्नुभयो। यहाँनिर नेपालमा जब हामीले सन् 1978मा चाहिँ नेपालको चाहिँ आधुनिक मेडिकल शिक्षा भनौँ न, हामीसँग रहेको आयुर्वेद अनि त्यसपछि होमियोप्याथी, युनानी सिस्टमहरू अनि यो परापूर्वकालदेखि रहेको आम्ची को सेवाहरू धेरै पहिलादेखि नै थियो।
हजुर हजुर
र आजभन्दा सन् 1978 भनेपछि हामी लाग्नु पर्यो लगभग लगभग 45 वर्षभन्दा अगाडि।
अगाडि।
त्यति बेला चाहिँ नेपालमा डाक्टर पढाइ हुँदैन थियो।
हजुर।
डाक्टर पढ्न पनि विदेश जानु पर्थ्यो। कति कोलम्बो प्लानमा गएर आउनुभएको चिकित्सकहरू अहिले पनि हाम्रो सिनियर चिकित्सकहरू कार्यरत हुनुहुन्छ। सन् 1978बाट टिचिङबाट चाहिँ मेडिकल शिक्षा चाहिँ सुरु भयो र मेडिकल शिक्षा सुरु भएको 4 वर्षभित्रमै सन् 1982मा नेपालमा विशेषज्ञ चिकित्सकको पनि पढाइ सुरु भयो। र नेपालको माटो सुहाउँदो विशेषज्ञ भनेर चाहिँ सुरुमा यो एमडिजिपीकै पढाइ सुरु भयो, जसलाई चाहिँ हामीले फ्यामिली डक्टर पनि भन्छौँ अथवा जेनरल प्र्याक्टिसनर पनि भन्छौँ।
हजुर। हो
र त्यो यहाँले भन्नुभएको एकदमै राइट हो। जुन समयमा उहाँहरूले जनताको मर्म बुझेर अनि हामीले सेवा चाहिँ गाउँ गाउँमा पुर्याउनु पर्छ भन्ने हिसाबले नै अगाडि बढाइएको थियो।
हजुर
त्यो बेलामा चाहिँ नेपालको teaching hospital, Maharajganj medical campus र युनिभर्सिटी अफ क्यालगरी क्यानाडाको सहकार्यमा चाहिँ यो विशेषज्ञताको पढाइ चाहिँ सुरु भयो।
हजुर
सुरुवातमा एकदमै राम्रो भयो र सुरुवातमै राम्रो पढाइ भएपछि धेरै राम्रो कामहरू पनि भए। जस्तै डाक्टर गुणराज लोहनी, उहाँले पनि दुर्गम ठाउँहरूमा गएर धेरै राम्रो राम्रो सेवाहरू चाहिँ उहाँले दिनुभएको थियो।
हजुर हो
डाक्टर भोलाराम श्रेष्ठ पनि हुनुहुन्छ, उहाँ सुर्खेत अस्पतालमा बसेर शल्यक्रिया सेवा, आकस्मिक सहितको शल्यक्रिया सेवालाई एकदमै राम्रोसँग दिनुभएको हो,
हजुर। कर्णाली क्षेत्रको बर्थकै गर्नुभयो कुनै समय एकदम।
एकदमै। तर यसमा चाहिँ यो 47 सालको चाहिँ प्रजातन्त्रपछि चाहिँ नेपालमा चाहिँ नेपाल सरकार नै यो मेडिकल शिक्षामा, स्वास्थ्यमा चाहिँ अलि अल्मलिएको चाहिँ देख्छु म चाहिँ।
हजुर।
के हिसाबले भन्दाखेरि चाहिँ अब हामी मेडिकल यो स्वास्थ्य सेवालाई चाहिँ कुन रूपमा लैजाने भनेर क्लियर सरकार नै छैन।
हाम्रो स्वास्थ्य प्रणाली के हो भनेर हामी अहिले पनि क्वेसन गर्नुपर्ने अवस्थामा छौँ।
स्वास्थ्य प्रणाली एकदमै कन्फ्युजन छ। हामीले चाहिँ अहिले सबैभन्दा दुःख लाग्ने पक्ष भनेको आम नेपालीहरूको व्यक्तिगत खर्च स्वास्थ्यमा चाहिँ 54% छ।
हजुर।
जस्तै हामीले स्वास्थ्यमा चाहिँ 100 रुपियाँ चाहिँ हाम्रो खर्च हुन्छ भने
54% 54 रुपियाँ चाहिँ हामीले गोजीबाट तिर्छौँ अहिले पनि।
यसलाई चाहिँ हामीले हाम्रो चिकित्सकको भाषामा चाहिँ आउट अफ पकेट एक्सपेन्डिचर भन्छौँ।
हजुर।
यो स्वास्थ्यको वित्तीय व्यवस्थापनको हिसाबले यो चाहिँ राम्रो इन्डिकेटर चाहिँ होइन। यो हाम्रो राम्रो देशहरू जस्तै युरोपियन देशहरू भनौँ न, इटाली, फ्रान्स, जर्मनी, युकेकै कुरा गरौँ, त्यसमा चाहिँ उहाँहरूले गोजीबाट निकालेर दिनुपर्नेको प्रतिशत चाहिँ 5%देखि 15%, 5देखि 15%मा छ, त्यतिमा छ।
हजुर। हजुर।
र हाम्रो चाहिँ अब हामीले धेरै ठुलो अनुसन्धानहरू गर्न सकेका छैनौँ कि मानिसहरूले कहाँ कहाँ यो स्वास्थ्यमा खर्च गर्नु परेको छ, कहाँ चाहिँ उहाँहरूले दुःख पाछन्। सरकारले चाहिँ एउटा राम्रो सोचेर चाहिँ धेरै कार्यक्रमहरू चाहिँ ल्याएको छ, जस्तै विपन्न नागरिक उपचार कोष भनेर यहाँले सुन्नुभएको छ।
हजुर।
जस्तै मुटुको गम्भीर रोग लागेको, मृगौला, दुवै मृगौला फेल भएर हेमोडायलाइसिस गर्नुपर्ने बिरामीहरू, उहाँहरूलाई सरकारले चाहिँ विपन्न नागरिकको रूपमा सेवा दिन्छ दिन चाहिँ,
हजुर।
तर त्यसको वित्तीय व्यवस्थापनमा चाहिँ धेरै ठुलो चुनौती भोगिरहेको छ। जस्तै यो स्वास्थ्य बिमा पनि, स्वास्थ्य बिमाको चाहिँ दिनुपर्ने दायित्व नै अहिले 20 अर्बको हाराहारीमा छ।
हो।
कुनै कुनै अस्पतालले मलाई लाग्छ 15-16 महिनादेखिको पनि
भुक्तानी पाएको छैन।
भुक्तानी पाएको अवस्था छैन।
हो।
यसले स्वास्थ्यको वित्तीय चक्रलाई नै एकदमै नराम्रोसँग चाहिँ उथल पुथल बनाइदिएको छ। र मैले एउटा कुरा चाहिँ जोडिहालेँ, यो जति पनि यो निःशुल्क कार्यक्रमहरू सरकारले गरिरहेको छ, यो निःशुल्क कार्यक्रम त आफैमा एकदमै राम्रो हो। जस्तै अब हामीले स्वास्थ्य पुरै निःशुल्क गर्छु भन्यो भने त त्यो त एकदमै राम्रो कार्यक्रम हो।
हो।
तर निःशुल्क गर्दा गर्दै के चाहिँ सुनिश्चित हुनुपर्छ भने निःशुल्क गरेपछि जनताले त्यो निःशुल्क नै पाउनु पर्यो र निःशुल्क पनि राम्रो गुणस्तरको पाउनु पर्यो। भइरहेको के छ भने नेपालमा चाहिँ यो विशेष गरेर निःशुल्क कार्यक्रमहरू, निःशुल्क स्वास्थ्य सेवा कार्यक्रमहरू, यो वित्तीय यो विपन्न नागरिक उपचार कोष होइन, अनि आमा सुरक्षा कार्यक्रम, विपन्न नागरिक उपचार कोषको सेवाहरू चाहिँ पहुँचको आधारमा पाइरहेका छन्।
हजुर। विपन्नले भन्दा पनि हो, तर
खास त विपन्नले पाउनुपर्ने हो। एउटा घटना भन्छु म, पोखराको हेमोडायलाइसिस आफैले स्थापना गरेर आएको।
तपाईँ अस्तिसम्म निर्देशक हुनुहुन्थ्यो पोखरा।
यस एकजना सेवाग्राही चाहिँ विपन्न नागरिक उपचार कोषमै आबद्ध हुनुहुन्छ, तर उहाँ चाहिँ 1.5 करोडको गाडी चढेर आउनुहुन्छ। 1.5 करोडको गाडी चढेर आउनुहुन्छ, सेवा लिनुहुन्छ, विपन्न नागरिक कोष अन्तर्गत लिनुहुन्छ अनि जानुहुन्छ। निःशुल्क सेवा लिनलाई चाहिँ मलाई आपत्ति होइन, तर निःशुल्क सेवा चाहिँ हामीले सेवा सुनिश्चित गर्नको लागि वित्तीय स्रोतहरू चाहिँ कहाँबाट सुनिश्चित गर्ने भनेर हामी क्लियर हुनुपर्छ।
कहिलेकाहीँ हुनेसँग लिदिँदाखेरि नहुनेले पाउँथे।
लिनैपर्छ। हामीले यो स्वास्थ्य सेवालाई नियमित गर्नको लागि र दिगो बनाउनको लागि हामीले कुनै न कुनै च्यानलबाट चाहिँ लिनैपर्छ। मैले चाहिँ यति भन्न चाहेँ कि जस्तै हामीले अहिले चाहिँ हाम्रो चाहिँ यो स्वास्थ्य बिमालाई पनि बिमाको दायरा नै फराकिलो बनाउनुपर्छ। अहिले 1 लाखसम्म पाउने सेवालाई 5 मिलेसम्म 10 लाख बनाउनुपर्छ भन्ने बहसहरू आइरहेको सन्दर्भमा चाहिँ हामीले 5-10 लाख भन्ने कुरा ठुलै कुरा होइन, तर त्यो दिनको लागि वित्तीय स्रोत हामीले कहाँबाट जुटाउँछौँ त्यो चाहिँ ठुलो कुरा हो।
हो, हामीले आय अनुसार लिने हो कि होइन, मोडलहरू हामी तय गरिसकेका छैनौँ।
हजुर, त्यो एक हिसाबको अहिले छ, तर त्यो मोडेलले सफल रूपमा गरिरहेका छैन।
त्यो
त्यसैले सरकारको जुन
दुर्गममा काम गरेको अनुभव छ तपाईँसँग, त्यस कारणले गर्दाखेरि पनि तपाईँलाई थाहा छ घरखेत हुनेहरूको कथा। एउटा सानो उपचारका लागि घरखेतै बेचेर बयालपाटाबाट होइन, घरखेतै भेटेर अछामबाट बाजुराबाट हिँडेकाहरू प्रशस्त घटना तपाईँले आँखै अगाडि देख्नुभएको होला।
के भयो भने अब जिपीको पनि आफ्नै, जिपी भनेको एउटा विशेषज्ञ चिकित्सक हो जसको आफ्नै लिमिटेसन छ।
हो।
जस्तै न्युरो सर्जनको पनि आफ्नै लिमिटेसन छ नि। म जिपी भएर मैले इमर्जेन्सी सर्जरिज त गर्छु, तर सबै एकदमै ठुल्ठुलो सर्जरिज मैले गर्दिनँ।
हो।
त्यस्तै घटना भयो बयलपेटा अस्पतालमा। दुईवटा कुरा चाहिँ भन्छु म।
हजुर।
एउटा चाहिँ एकजना 50 वर्षको पुरुष बाजुराकै हो,
ओके, मेरो जिल्ला गृह जिल्लाको मान्छे।
गृह जिल्लाबाट आउनुभयो। उहाँलाई पेट एकदम दुखेर आउनुभयो, हामीले हेऱ्यौँ, उहाँको चाहिँ आन्द्रा फुटेर अनि पेटभरि त्यो आन्द्राको सबै भएभरको दिशाहरू पेटभरि फैलिएको रहेछ।
हजुर।
उहाँलाई चाहिँ इमर्जेन्सी सर्जरी तुरुन्तको तुरुन्तै गर्नुपर्ने अवस्था। प्रायः जसो नेपालमा चाहिँ हामीले जिपीले चाहिँ त्यो लेभलको सर्जरी हामीले गर्दैनौँ। अनि मैले आवासीय चिकित्सक हुँदा 3-4वटा त्यस्तो सर्जरिजहरूमा भाग लिएको गरेको पनि, तर बिचमा त्यस्तो सर्जरिज नगरेको करिब 6 वर्ष चाहिँ भइसकेको थियो। त्यस्तो केस आयो, हामीले उहाँलाई चाहिँ रिफर गऱ्यौँ नेपालगञ्ज। नेपालगञ्ज गर्नुको कारण चाहिँ त्यति बेला चाहिँ नेपालगञ्जमा आइसियु सहितको चाहिँ सुविधा, शल्यक्रियाको राम्रो सुविधा चाहिँ थियो।
हजुर।
अनि हामीले रिफर त गऱ्यौँ, तर उहाँहरूसँग पैसा थिएन जानुको लागि। हामी घर लगेर फिर्ता गर्छौँ भनेर भन्नुभयो। त्यसपछि मैले चाहिँ घर त नलैजानुहोस्, घर लगेपछि त स्योर उहाँको ज्यान जान्छ, बितिहाल्नुहुन्छ।
हो।
तर मैले चाहिँ उहाँको एकचोटि कोसिस गर्न सक्छु, शल्यक्रिया गरेर कोसिस गर्न सक्छु।
हजुर।
अनि त्यसपछि मेरो एकजना अर्को चिकित्सकले उहाँलाई बेहोस बनाउनु भयो। अनि त्यसपछि अनि मैले चाहिँ उहाँको सर्जरी गरेँ। अनि सर्जरी गरेपछि आन्द्रा, सानो आन्द्रा फुटेको रहेछ।
हजुर।
त्यो फुटेको ठाउँलाई चाहिँ हामीले सर्जरी गरेर उ गऱ्यौँ। त्यसपछि सबै त्यो फोहोर भएको सबै पेटहरू सफा गरेर अनि उहाँलाई चाहिँ अस्पतालमा लामो समय 2 हप्ता चाहिँ उहाँलाई राख्यौँ।
हजुर।
अनि त्यसपछि 2 हप्तापछि उहाँ घर जानुभयो, हिँडेरै जानु।
हिँडेर जानु हो।
अनि त्यो 2 हप्ताको दौरान चाहिँ उहाँले पैसा कसरी सिद्धाउनु भयो भन्ने कहानी मलाई भन्नुभयो, बडा रोचक छ त्यो।
हजुर।
उहाँले चाहिँ उहाँ ड्रिङ्क्स चाहिँ एकदमै धेरै गर्नुहुँदो रहेछ।
हजुर।
उहाँको ड्रिङ्क्सको कारणले गर्दा श्रीमतीले उहाँसँग खासै उहाँलाई व्यवस्था गर्नुभएको अवस्था रहेछ।
हजुर।
तर नेपालमा श्रीमती भनेपछि अब श्रीमानहरू दुःख पर्दा बिरामी पर्दा आएर सेवा गर्ने भनेपछि है त्यस्तो अवस्था। अनि उहाँले चाहिँ के भन्नुभयो भने उहाँले रक्सी खाएर कति पैसा चाहिँ सक्नुभयो भनेर मैले सोधेँ। बयलपाटा अस्पतालको हाम्रो अन्तरङ्ग विभाग चाहिँ 2 तलाको छ।
हजुर।
त्यो 2 तला एकदमै ठुलो छ। उहाँले त्यो सबै यो बिल्डिङै देखाएर उहाँले जति पैसाको चाहिँ उहाँले चाहिँ रक्सी खानुभयो, यदि त्यो पैसा चाहिँ जम्मा गरेर राखेको भए यो बिल्डिङै बन्थ्यो।
हजुर।
उहाँले त्यसरी भन्नुभयो। अनि मैले उहाँलाई सम्झाएँ। अनि उहाँसँग चाहिँ निरन्तर भेट भइरहन्थ्यो, एक दुई महिना एक दुई महिनामा आइरहेको। अर्को कुरा चाहिँ नेपालमा चाहिँ हामीले चाहिँ हाड जोर्नी विशेषज्ञको शल्यक्रियाहरू चाहिँ हामीले जिपीले धेरै गर्दैनौँ हामी। नेपालमा चाहिँ हाड जोर्नी कै शल्यक्रिया गर्ने एकदमै कम जिपिजहरू हुनुहुन्छ।
हजुर।
जिपी हाम्रो फ्यामिली डक्टरहरू। अनि हामीले पनि हाम्रो यो हाड जोर्नीको हड्डी भाँचिएको समस्या बयलपाटामा एकदमै धेरै आएपछि हामीले हाड जोर्नी विशेषज्ञलाई नै राख्यौँ।
हजुर।
अनि उहाँहरूसँग बसेर हामी शल्यक्रिया गर्दा गर्दा हाम्रो पनि धेरै प्र्याक्टिस भइसकेको थियो। एकपटक अचम्मै के भयो भने हाम्रो हाड जोर्नी विशेषज्ञ चाहिँ काम विशेषले काठमाडौँमा हुनुहुन्थ्यो।
हजुर।
अनि त्यहाँ एकजना चाहिँ अचानकै एकजना पुरुषको चाहिँ यहाँनिरको हड्डी भाँचिएर, हामीले फ्युमर भन्छौँ यसलाई, यो लामो हड्डी हो, र शरीरको सबभन्दा लामो हड्डी चाहिँ यही नै हुन्छ। यो भाँचिएर चाहिँ हाम्रोमा आउनुभयो र यसको जोड्नको लागि हड्डीभित्र रड राख्नुपर्छ। त्यो भनेको अलि एडभान्स सर्जरी नै हो। त्यो सानो वायरहरू राखेर हड्डीलाई एउटा हड्डी र अर्को हड्डी जोड्ने भन्ने हुँदैन यसमा। यो भित्र नै नेल राखेर नेललाई फिक्स गर्नुपर्ने हुन्छ स्क्रुजहरू।
हजुर। हजुर।
त्यसपछि अनि उहाँलाई पनि मैले त्यही भने, अब हाड जोर्नी विषय काठमाडौँ जानुभएको छ, कुनै कुनै समय चाहिँ हामी यस्तो सर्जरी यहीँ बयलपाटा अस्पतालमा गर्छौँ। उहाँहरूले पनि त्यही भन्नुभयो मलाई, हामीसँग पैसा छैन, यो आफै जोड्यो भने जोडी त हामी घर जान्छौँ।
हजुर।
अनि मैले उहाँलाई भने अब घरै फर्किने हो भने म कोसिस गर्छु, हो म कोसिस गर्छु भने। त्यसपछि अनि भिडियोमा चाहिँ हाम्रो हाड जोर्नी विशेषज्ञ डाक्टर मन्दिपलाई चाहिँ फोन लगाएँ। अहिले डाक्टर मन्दिप त अहिले पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, अहिले हुनुहुन्छ।
ए अनि त्यहीँ हुनुहुन्छ? ओके।
डाक्टर मन्दिपलाई फोन लगाएँ, मैले चाहिँ उहाँलाई बोस भन्छु, बोस म यस्तो सर्जरी गर्दैछु, मलाई गाइड गर्नुहोस्। अनि उहाँले भिडियोबाट गाइड गरिरहनु भएको छ, म यता सर्जरी गरिरहेको छु, उहाँसँगै पनि त्यस्तो सर्जरी गरिराख्ने। अनि गरेपछि त्यो सर्जरी चाहिँ सक्सेसफुल भयो, राम्रोसँग रड राख्न सकियो।
हजुर।
अनि 3-4 दिनमा उहाँलाई चाहिँ डिस्चार्ज गर्न सकियो। अनि यो दुर्गम क्षेत्रहरूको स्वास्थ्य समस्या भनेको चाहिँ यही, उहाँहरूलाई चाहिँ आम रूपमा चाहिँ प्रायःजसो चाहिँ जस्तै 80-85% चाहिँ हाम्रो जिपिजहरूको लेभल विशेषज्ञ चिकित्सकबाट हामीले सेवा दिन सक्छौँ। तर कुनै कुनै अवस्थामा एकदम एडभान्स मेडिकल केयर चाहिन्छ। त्यो एडभान्स मेडिकल केयर नेपालमा यस्तो महँगो छ, त्यो नेपालको 10 देखि 15% नेपालीहरूले मात्रै त्यसको पहुँचमा छ। कि त घरखेतै बिक्री हुनु पर्यो।
हजुर।
नेपालमा त आजभोलि त घर जग्गा बिक्री पनि हुँदैन, किन्ने मान्छे पनि गाउँ गाउँहरू खाली छ।
हो, चिन्ने मान्छे छ, खाली छ,
अब एक हिसाबले भनौँ घर जग्गालाई राखेर लोन लिनु पर्यो, कर्जा,
कर्जा लिनु पर्यो।
त्यो पनि मिटर ब्याजको रूपमा। अब 1 लाख लिएको छ भने प्रत्येक महिना चाहिँ 5,000 तिर्ने, तिर्ने,
10,000 दिने, त्यसले खालको
त्यस्तो खालको। अब त्यो मान्छेले त त्यसलाई पनि नराम्रो चक्रमा फसाउँछ। अनि दुर्गम क्षेत्रहरूको सबभन्दा गाह्रो पक्ष चाहिँ के हो भने अब बिरामीहरूलाई चाहिँ आइसियुको केयर चाहिन्छ, तर मानिसहरूसँग पैसा छैन। उपचार समयमा पायो भने बाँच्ने अवस्था छ, तर मानिस गरिब छ, पैसा छैन।
उसले रेफरल सेन्टरसम्म जानको लागि पनि पैसा जोगाउन सक्दैन। तपाईँले अघि भन्नुभयो एम्बुलेन्सको पैसा पनि,
एम्बुलेन्सको पैसा छैन। ड्रगको कारणले भन्दा गरिबको कारणले चाहिँ बढी मृत्यु भइरहेको त्यस्तो देखियो एउटा बाटो। अर्को चाहिँ नेपालको चाहिँ कसै कसैले चाहिँ लोन पाउँछन्, कर्जा पाउँछन् गाउँमै, उनीहरू चाहिँ जसोतसो चाहिँ स्वास्थ्य सेवा लिन सहरहरूमा आइपुग्छन्। सहरहरूको सेवा खानपान सबै कुरा महँगो छ।
अनि त्यसपछि मानिसहरू चाहिँ गरिबीको रेखा मुनि जान्छ।
हो,
नेपालको एउटा तथ्याङ्कले चाहिँ प्रत्येक वर्ष नेपालको चाहिँ 5 लाख नेपालीहरू स्वास्थ्य सेवाको महँगीको कारणले गर्दा चाहिँ गरिबीको रेखामा जान्छ भन्ने तथ्याङ्क छ।
गरिबी
यो अलि डरलाग्दो तथ्याङ्क हो। हामीले यसमा चाहिँ अलिक गम्भीर
गम्भीर हुनुपर्छ। जस्तो तपाईँ लामो समय दुर्गममा काम गर्नुभयो, दुर्गमका दुःख अनेक, अब त्यो तपाईँले सक्सेस हुँदाका सुख त भइहाले, तर धेरै दुःख देखिन्छन् त्यहाँ, होइन? चुनौती, आफैलाई चुनौती, होइन, बिरामीका दुःख।
बस्न मान्यो भने प्रायः 1 वर्ष बढीमा, धेरै वर्ष 2 वर्ष हो। विशेषज्ञ चिकित्सकहरूलाई त 2 वर्ष राख्नु भनेको त्यो फलामको चिउरा चपाउनु सरह हो। मन्त्रालयमा जानुभयो भने उहाँहरूले आउने बित्तिकै नयाँ मन्त्रीले भन्ने चाहिँ म जिल्ला जिल्लामा विशेषज्ञ चिकित्सक पठाउनु भन्नुहुन्छ, तर उहाँले त्यो पछि बुझ्दै जानुहुन्छ विशेषज्ञ चिकित्सक जिल्ला जिल्लामा पठाउनु कति गाह्रो छ भनेर। एकदमै गाह्रो छ।
तपाईँ धेरै वर्ष बस्न सक्नुभयो, तपाईँको आफ्नो व्यक्तिगत कुरा थियो त्यो, यो सरकारी सिस्टमले तपाईँलाई राख्न सके होइन।
यो सरकारी सिस्टमले त सक्दैन।
तपाईँले त्यही सिस्टमलाई मेरा कुरा भन्छु भन्ने लागेर हो अलिअलि पोलिटिक्स गर्न खोजेको। यसपालि राष्ट्रिय चिकित्सक सङ्घ नेपाल, नेकपा एमालेकै त नभनौँ, नेकपा एमालेप्रति नरम डाक्टरहरूको संस्था हो। त्यो संस्थाको अध्यक्ष हुनुको कारण चाहिँ म त्यहाँको अध्यक्ष भएर गयो भने त मानौँ अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन्नुहोला, अर्थमन्त्री विष्णु पौडेलले सुन्नुहोला, हाम्रो स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सुन्नुहोला भन्ने लागेको, त्यो लागेर पनि तपाईँ त्यहाँ अध्यक्ष हुनुभयो।
यस्तो रहेछ, हामीले विशुद्ध चिकित्सकको रूपमा मात्रै काम गर्दा अघि मैले भने जे चुनौतीहरू मैले भोगेँ, बिरामीहरूको चुनौती छन्, सारा चुनौती, त्यो कुराहरू हामीले साधारण रूपमा गएर हामीले नेताहरूलाई, जोसुकै एउटा पार्टी विशेष होइन, जोसुकै पार्टीको नेताहरूलाई गएर भन्दा उहाँहरूले त्यसलाई चाहिँ टाउको हल्लाउनुहुन्छ, सुनेको जस्तो बुझेको जस्तो गर्नुहुन्छ, तर चाहिँ त्यो चाहिँ काममा चाहिँ रिफ्लेक्ट हुँदैन, त्यो पोलिसी लेभलमा रिफ्लेक्ट भएको पाइनँ।
हजुर।
अनि त्यसले चाहिँ मलाई झकझगायो, यसरी बसेर त गरिबहरूले चाहिँ दुःख पाएको पाए, चिकित्सकहरू पनि आफ्नो वृत्ति विकास ठप्प पारेर केही विदेश भागेको भागे हुने अवस्था रह्यो। हामीले कसैलाई कसैलाई त सुनाउनु पर्ने अवस्था त छ।
डाक्टर विकास गौचनले भनेको सुन्दैनन्, अछामको बयालपाटा बसेको डाक्टर विकास गौचनले भनेको सुन्दैन, तर कुनै एउटा संस्थाको अध्यक्ष आएर डाक्टर विकास गौचन भयो भने चाहिँ अलिक सजिलो गरी सुन्छन्।
सुनेन, सुन्छन्, सुन्नुपर्छ र त्यो चाहिँ काममा चाहिँ रिफ्लेक्ट हुनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। किनभने यो अहिले अघि मैले भनेको तथ्याङ्कहरू एउटा चाहिँ आम रूपमा मानिसहरूले आफ्नो गोजीबाट कति पैसा निकालिरहेछन्, अर्को चाहिँ यो स्वास्थ्य सेवा महँगीको कारणले गर्दाखेरि कति मानिसहरू, कति नेपालीहरू गरिबीको रेखा मुनि गइरहेका छन् र हामीले सानो कुराहरू चेन्ज गर्न नसक्दाखेरि मातृमृत्यु, नवजात शिशुहरूको मृत्युदर धेरै बढी छ। हाम्रो देशको जो त्यो लेभलमा नहुनुपर्ने हो मलाई लागेको हिसाबले भन्दाखेरि यति कुराहरू हामीले आवाज झकझगाउनु पर्ने रहेछ। हामीले जोसुकै होस् पार्टीमा राष्ट्रिय चिकित्सक सङ्घ चाहिँ अलिकति प्रगतिशील हिसाबले एउटा एक हिसाबले चिकित्सकहरूको अलिक वृत्ति विकास राम्रो हुनुपर्छ। अर्को चाहिँ नेपालमा नै चिकित्सकहरूलाई बस्ने वातावरण सिर्जना गर्न सहजीकरण गर्ने, चिकित्सकहरूको वृत्ति विकासमा चाहिँ हामीले चाहिँ आवाज उठाउने, उहाँहरूको वृत्ति विकासमा सहजीकरण गर्ने र अनि चिकित्सकहरूलाई नेपालमा बसेर सेवा गर्दाखेरि चाहिँ गजबको सेवा गरेको महसुस गराउनुको लागि हामीसँग अहिलेको राष्ट्रिय चिकित्सक सङ्घमा यस्तो यस्तो केन्द्रीय कमिटीमा यस्तो यस्तो टिम छ, उहाँहरू देखेर चाहिँ म साँच्चै नै एकदमै हो, साँच्चै नै यस्तै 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 हाम्रो 1000, यस्तै यस्तै चिकित्सकहरू 2000 3000 भयो भने त नेपालको स्वास्थ्य सेवाले फड्को त मार्छ।
हजुर।
स्वास्थ्य सेवाले फड्को मार्नु, चिकित्सकहरू खुसी भएर नेपालमा बस्नु भनेको हाम्रो सेवा चाहिँ गाउँ गाउँ विस्तार हुनु हो।
हजुर।
त्यही भएर यो आवाज उठाउनुको लागि चाहिँ कुनै एउटा सङ्घ सङ्गठनमा लागेर आवाज उठाउनुपर्छ। जो जो जुन ठाउँमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ आवाज राम्रोसँग सम्मानित रूपमा पुर्याउनलाई केही आपत्ति भएन, त्यो हिसाबले चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ म चाहिँ यो राष्ट्रिय चिकित्सक सङ्घमा लागेँ। भाग्यवश राष्ट्रिय चिकित्सक सङ्घको अध्यक्षमा निर्वाचित भएको छु र यो कार्यकाल पनि अब 3 वर्ष छ।
हजुर।
यो म आशा गर्दछु कि यो 3 वर्ष कार्यकालमा धेरैभन्दा धेरै चिकित्सकहरूको उहाँहरूको चुनौतीहरूलाई सुनेर अनि सम्बन्धित ठाउँहरूमा पुर्याएर, म चाहिँ सरकारी सेवामै काम गरेको हुनाले पनि अब च्यानल थाहा भयो, कुन कुरा कहाँ पुर्याउने र त्यो चेन्ज ल्याउनको लागि कुन लेभलबाट जानुपर्ने रहेछ।
हजुर हजुर हजुर
जस्तै कुनै कुनै कुराहरू ऐन नै बनाएर लागू गर्नुपर्छ, कुनै कुनै कुराहरू साधारण कार्यविधिले नै दिशानिर्देश गर्छ।
हजुर।
त्यो कुराहरू थाहा भएको हिसाबले अब त्यसरी अगाडि बढौँ भन्ने भयो। र अहिले चाहिँ केही आशाको किरणहरू चाहिँ देखेका छौँ हामीले।
तपाईँहरूलाई होइन, जस्तो हामी पेसाकर्मीलाई भनौँ न, हामी विभिन्न पेसामा हुने कर्मीलाई यसरी कुनै पार्टी सम्बद्ध सङ्गठनमा बस्यो भने, कुनै एउटा मुभमेन्टमा लाग्यो भने आमजनले गर्ने स्वाभाविक क्वेसन हो, यसलाई म स्वाभाविक रूप भन्छु, अन्यथा होइन। तिमीहरू त निष्पक्ष हुनुपर्ने नि, तिमीहरू पनि पार्टीका झोले हुने भनेर प्रश्न आउँछन्। हामी कहाँ पनि कमेन्ट आउँछन्। जस्तो मानौँ एमाले सम्बद्ध राष्ट्रिय चिकित्सक के अरे नेपाल भनेर भनिदियौँ हामीले भने तल पनि डाक्टर पनि झोले भयो पार्टीको, कुनै काङ्ग्रेस सम्बन्ध डिडिएको कुरा गरौँला होइन, अनि त्यहाँ त्यसरी कमेन्ट आउँछ कि। अनि तपाईँहरूले पनि त्यो कहीँ प्रश्न खेप्नु भयो होला होइन? तपाईँहरू साँच्चै कहिलेकाहीँ धेरैलाई लाग्ने स्वतन्त्र भइदिएरै चिकित्सक भइदिएरै तपाईँले काम गरिदिने र तपाईँ स्वतन्त्र चिकित्सक भएका कारणले नै राज्यले सुन्ने भयो भने अझ बेटर हो नि होइन?
त्यसमा यस्तो छ, राज्यको संरचना, राज्य सञ्चालन चाहिँ जुन एकदमै व्यवस्थित रूपले भइरहेको अवस्थामा चाहिँ स्वतन्त्र रूपमा विज्ञहरूले भनेको कुरालाई राज्यले अङ्गीकार गर्यो भने त्यो पनि एउटा राम्रै उपाय भन्नुभयो। अर्को चाहिँ यसमा यस्तो छ, नेपालको संविधान कानुनले नै खुला रूपमा स्वतन्त्र रूपमा पार्टीप्रति चाहिँ प्रतिबद्ध हुन सक्ने भन्ने व्यवस्था गरेको छ एउटा। अनि अर्को कुरा चाहिँ अहिले नेपालमा देखिएको चाहिँ अव्यवस्था चाहिँ के भयो भने हामीले चाहिँ सबै कुरा राम्रो भयो, जस्तै मेडिकल शिक्षा राम्रो भयो, अस्पताल राम्रो भयो, त्यो भएर पनि भएन। आम जनताले त्यो महसुस गर्ने गरी गर्नको लागि चाहिँ मूल चाहिँ राजनीति राम्रो हुनुपर्ने रहेछ। सबै नीतिहरूको मूल नीति त
राजनीति हो।
अहिले चिकित्सकहरूको धेरै चुनौतीहरू छ। जस्तै मैले स्वास्थ्य सेवाको पनि अलिअलि चुनौतीहरू चाहिँ के अरे मैले भनेको छु।
हजुर
मैले नेपालको स्वास्थ्य क्षेत्रका चुनौतीहरू भनेर लेखहरू पनि लेखेको छु।
हो,
यो स्वास्थ्य खबरमा पनि म त्यो पुनर्प्रकाशनको लागि चाहिँ म ल्याउन चाहन्छु। त्यो
मैले देखाएको थिएँ कुनै तपाईँको बुलेटिनमा छ नेपालको स्वास्थ्य सेवाका चुनौतीहरू भनेर।
छ के स्वास्थ्यको मुख्य मुख्य चुनौतीहरू के हो, कसरी समाधान गर्न सकिन्छ भन्ने है।
हजुर,
चुनौतीहरू धेरै छन्। त्यो चुनौतीहरूलाई हामीले एकैचोटि अहिलेको अहिले नै पुरै सबै चाहिँ समाधान गर्न सक्दैनौँ, तर सुरुवात गर्नुपर्छ। हामीले काहीँ न काहीँदेखि सुरुवात गरेर त्यो समस्याहरूलाई सल्टाउन थाल्नुपर्छ। त्यो सल्टाउन थाल्ने ठाउँ भनेको त राजनीति रहेछ।
लागेको हामीलाई पनि त्यही, आमजनलाई पनि त्यो राजनीति मूलनीति हो, त्यसलाई सुधार्नुपर्छ, त्यहाँ सुधारियो भने बाँकी सुध्रन्छ भनेर लागेको। तर पेसाकर्मीहरूको एउटा समस्या के भने जति जति तपाईँको जस्तै सङ्घ संस्थामा यसरी आबद्ध हुन्छन् अनि उनीहरूले चाहिँ त्यसरी सोच्ने भन्दा पनि म त्यहाँ गएर चाहिँ म चिकित्साको क्षेत्रको प्रतिनिधित्व गर्छु, म मेरा नेताहरूलाई उनीहरूलाई तितो लागे पनि म मेरो फ्रटर्निटीको कुरा चाहिँ टेबल ठटाएर भन्छु भन्ने भन्दा पनि धेरै चाहिँ त्यो अध्यक्ष, त्यो सदस्य, त्यो पद चाहिँ कुनै न कुनै ठाउँको नियुक्ति लिनका लागि भर्याङ बनाउने गर्छन्। र मान्छेले क्वेसन पनि त्यस कारण गरे हुन् जस्तो लाग्छ। तपाईँले पनि त्यो नबनाउनु होला भन्ने आधार त छैन।
एकदम राम्रो प्रश्न गर्नुभयो, एकदम भ्यालिड प्रश्न गर्नुभयो। यो किन गर्नुभयो होला जस्तो लाग्छ भने यहाँले त नेपालको स्वास्थ्य क्षेत्रको धेरै कुराहरू देख्नुभयो। नेपालमा भइरहेको नि त्यही सङ्घ संस्थामा लाग्यो, त्यसपछि एउटा पदमा पुग्यो। धेरै टाढा जानु पर्दैन, नेपालमा लुकाउनु पर्ने कुराहरू केही छ। जस्तै नेपाल चिकित्सक सङ्घमा लाग्यो, साथीहरू पदाधिकारी बने, त्यसपछि यो चिकित्सकहरूको पेसा, चिकित्सकहरूको चुनौती समस्यालाई एकातिर राखेर उहाँहरू चाहिँ अनि पदको लागि दौडिन थाल्नुभयो। देखिन्छ नै त्यही। यहाँहरूले हेर्नुहोला, मलाई भन्दा बढी त यहाँहरूलाई थाहा छ। नेपाल मेडिकल एसोसिएसनमा जो जो अध्यक्ष बन्नुभयो, जो जो जुन जुन पदमा अगाडि बढ्नुभयो, उहाँहरूले कति ठाउँहरूमा कसरी नियुक्ति लिनुभयो भनेर सिलसिला हामीले अध्ययन गऱ्यौँ भने त्यो स्पष्ट देखिन्छ। अब म चाहिँ मेरो र अहिले हाम्रो राष्ट्रिय चिकित्सक सङ्घको चाहिँ यसमा चाहिँ स्पष्ट धारणा छ।
हजुर।
पेसागत रूपमा चाहिँ हामीले चाहिँ एकदमै न्युट्रल भएर सेवा दिने हो। जो आए पनि आफ्नो हिसाबले बेस्ट सेवा दिने हो। त्यसमा मैले स्पष्ट केन्द्रीय कमिटीमा सबैलाई त्यो भनेको छु। पेसागत रूपमा हाम्रो बायसनेस हुँदैन।
हजुर।
पोलिटिकल रूपमा पनि हामीले जे भोगेका छौँ, हामीलाई हाम्रो विज्ञतालाई हामीलाई जे ठिक लाग्छ, हाम्रो त एउटा विज्ञताको एउटा ऊ छ होइन, जस्तै हाम्रो चाहिँ शल्यक्रियाबाट हामीले प्रसुति गराउँदा हाम्रो स्ट्यान्डर्ड चाहिँ यति पर्सेन्ट हुनुपर्ने हो, यो अस्पतालको चाहिँ यति पर्सेन्ट भइरहेछ, त्यो किन भइरहेछ?
हजुर।
जस्तै हामीले चाहिँ टोटल नम्बर अफ डेलिभरिज है कुनै एउटा अस्पतालमा हुन्छ भने त्यो टोटल नम्बर अफ डेलिभरिजको 5 to 10% मात्रै शल्यक्रियाबाट प्रसुति गराउनुपर्छ भन्ने एउटा स्ट्यान्डर्ड मान्यता छ विश्व स्वास्थ्य सङ्गठनको। तर कम भयो भने पनि हामीले खोतल्नुपर्छ किन भयो, बढी भयो भने पनि किन भयो भनेर खोतल्नुपर्छ।
तर
त्यो किन बढी भयो, नर्मल रेन्जभन्दा बाहिर किन गयो भनेर खोतल्नुपर्छ।
हजुर।
अब जस्तै बयलपाटाको हकमा कहिलेकाहीँ चाहिँ 20% पनि पुग्थ्यो शल्यक्रिया गर्ने दर यो डेलिभरीमा।
हजुर।
हामीले अनि अध्ययन गर्थ्यौँ, बयलपाटा त रेफरल अस्पताल, कहिलेकाहीँ चाहिँ ड्युटीमा शल्यक्रिया गर्ने डक्टर नहुँदा हाम्रोमा आउनुहुन्छ, मार्तडीमा नहुँदा बयलपाटामा आउनुहुन्छ, मङ्गलसेनमा नहुँदा पनि बयलपाटामा आउनुहुन्छ।
हो। नहुँदा। हो।
भनेपछि रेफरल अस्पतालको चाहिँ शल्यक्रियाको दर चाहिँ अलिक फरक हुने रहेछ भन्ने त्यसले देखायो नि।
हजुर।
तर हामीले प्राइभेटको कुनै कुनै प्राइभेट अस्पतालहरूको हेऱ्यौँ भने 50% चाहिँ शल्यक्रियाको दर हुन्छ।
70% वरपरसम्म देखाएको छ कुनैले कुनै अस्पतालको।
अनि त्यसले एउटा क्वेसन जन्माउँछ नि, कतै अन्नेसेसरी सर्जरी त भइरहेको छैन, भइरहेछ भने किन भइरहेछ, सेवाग्राहीको कारणले भइरहेछ कि सेवा प्रदायक चिकित्सकको कारणले भइरहेछ?
हो। हो, यो ठुलो बहसको विषय छ। यो प्रसङ्ग हामी फेरि पनि छुट्टै कुरा गर्छौँ होला।
हामीले चाहिँ आफूलाई लागेको कुरा चाहिँ स्पष्ट रूपमा आफ्नो विज्ञता अनुसारको हामीले चाहिँ हामी भन्छौँ नै। जस्तोसुकै राजनीतिक नेतृत्वलाई खुल्ला रूपमा चाहिँ हामीले चाहिँ भन्छौँ। यो हामी किनभने हाम्रो देशको वाक स्वतन्त्रता छ र यो आशा चाहिँ जोसुकै राजनीतिक नेतृत्वमा भयो भने उहाँहरूले त्यसलाई राम्रैसँग ग्रहण गर्नुहुन्छ भन्ने आशा चाहिँ छ हाम्रो।
तपाईँले भनेको तपाईँले एनएमएको कुरा उठाउनुभयो, अब त्योसँग जोडिएका अलिअलि नेतृत्व तहको आलोचना, अलिअलि असन्तुष्टि भनौँ न,
अलि होइन, पुरै आलोचना छ, किनभने नेपालको चिकित्सा क्षेत्र भनौँ न स्वास्थ्य क्षेत्र सुधार्नको लागि नेपाल मेडिकल एसोसिएसनको भूमिका हुनुपर्छ।
तपाईँहरूलाई चुनाव लाग्यो त्यसो भए।
यो लाग्नुपर्छ भन्छु म। प्रत्येक चिकित्सकलाई नेपालमा यो नेपाल मेडिकल एसोसिएसनको चुनाव लाग्नुपर्छ र सही नेतृत्व आएर नेपाल मेडिकल एसोसिएसनको नेतृत्व लिनुपर्छ। नत्र भने उही नेतृत्वमा गयो नेपाल मेडिकल एसोसिएसनको अध्यक्ष बने र अनि उसले आफ्नो चिनेको मान्छे अथवा आफ्नो आफ्नो गोजी चाहिँ जसले भरिदिन्छ उसैलाई चाहिँ पदको चाहिँ बार्गेनिङ गर्दै हिँड्छ। यो त
अहिले तपाईँहरू बाहिर हुनुहुन्छ भनेको अहिले अघि प्रगतिशील भन्नुभयो, तपाईँ जहाँ आबद्ध हुनुहुन्छ त्यो संस्था र त्योसँग त्यस्ता मान्यता राख्ने चिकित्सकहरू नेपाल मेडिकल एसोसिएसनको त्यो मुख्य भूमिकाभन्दा बाहिर हुनुहुन्छ, त्यो भएर तपाईँहरूलाई आलोचना गर्ने छुट होला। तपाईँहरू त्यहाँ पुग्यो भने पनि त्यही नगर्नु होला भन्ने चाहिँ के भरोसा दिलाउने ठाउँ त खास देखिँदैन।
यसमा चाहिँ यस्तो छ, यसरी लिनुपर्छ। यहाँले त मलाई चिन्नु नै भएको छ, मलाई व्यक्तिगत चिन्नु भएको छ।
व्यक्तिगत रूपमा तर
अहिलेसम्म मैले संस्थागत रूपमा पनि धेरै, जस्तै मैले आवश्यक चिकित्सकहरूको जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटीकै अध्यक्ष भएर पनि मैले काम गरेँ। त्यहाँ काम गर्दा मैले काम गर्ने शैली चाहिँ कहिले विवादित भएन, किनभने आम रूपमा चाहिँ हित आवश्यक चिकित्सकहरूलाई कसरी हुन्छ भनेर जस्तो सुकै रूपमा चाहिँ मैले आवाज उठाएँ। त्यति बेला आवाज उठाउँदाखेरि चाहिँ मलाई चाहिँ दबाब धम्कीहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएका थिए। त्यति हुँदा पनि म विचलित नभइकन राम्रो आफूलाई लागेको जेन्युन आवाजहरू चाहिँ हामीले उठायो।
हजुर।
त्यो बेलामा चाहिँ यो एमडिएमएसमा इन्ट्रान्समा चाहिँ ठुलो यो अपारदर्शिता थियो, त्यसको आवाज उठायौँ हामीले। अनि कलेजले चाहिँ के गर्थ्यो भने वार्षिक रूपमा चाहिँ स्टुडेन्ट वेलफेयर फन्ड भनेर विद्यार्थीबाट चाहिँ लगभग वार्षिक रूपमा त्यति बेला, अहिले त त्यस्तो उठ्दैन होला, थाहा छैन अहिलेको, 90 लाख उठ्थ्यो। तर विद्यार्थीको वेलफेयरको लागि चाहिँ उहाँहरूले त्यो पैसा चाहिँ एकदमै कम खर्च गर्नुहुन्थ्यो, भनेपछि बाँकी के गर्नुहुन्थ्यो थाहा थिएन। एउटा वित्तीय हिसाबले चाहिँ अपारदर्शिता थियो। त्यो बेलामा पनि मैले त्यस्तो आवाजहरू उठाएको थिएँ हो चिकित्सा शिक्षामा। त्यति बेला मैले जे आवाज उठाएँ, अहिले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको त्यो चुनौती, स्वास्थ्य सेवाको चुनौती चाहिँ छ। दैनिक रूपमा 2000 बिरामी आउनुहुन्छ, त्यति बेला पनि 1500देखि माथि नै आउनुहुन्थ्यो र त्यति धेरै बिरामीमा मुटुको समस्या र न्युरोको समस्या एकदमै धेरै हुने र कतिपय अवस्थामा त्यत्रो ठुलो प्रतिष्ठानमा सिटी स्क्यान गर्न चाहिँ हामीले विराटनगर पठाउनु पर्ने विकृति थियो। मुटुको समस्याको लागि पनि त्यत्रो ठुलो मेडिकल कलेजबाट बाहिर रेफर गर्नुपर्ने अवस्था थियो। त्यसको पनि हामीले चाहिँ लिखित रूपमा नै हामीले सुझाव दिएँ।
हजुर।
यस्तो हुनु हुँदैन, बिरामीले त दुःख पाए, अनि बिरामीले दुःख पाए भन्दा पनि बिरामीको ज्यान चाहिँ बढी जोखिम, किनभने त्यहाँबाट विराटनगर पठाउनुको लागि एम्बुलेन्स खोज्दा आधी घन्टा लाग्ला, जान 1 घन्टा लाग्ला, बाटोको जाम होला।
हो। बढी जोखिममा पर्यो।
तर त्यो सट्टामा आधी घन्टामा उहाँको मुटु खोलेन भने त उहाँको त मृत्यु हुनसक्छ। न्युरोको पनि त्यही केस थियो। त्यति ठुलो बिरामीको सङ्ख्या भएको मेडिकल कलेजमा त्यतिको सेवा चाहिँ आधारभूत सेवा नै मान्नुपर्छ हामीले। मैले यहाँनिर छोटोमा के जोड्न चाहेको भने हामीले जुन संस्थामा बसेर हामीले आवाज उठाउँछौँ त्यो जेन्युनली आवाज उठाउने हो, हामीले कुरा राख्ने हो। र मलाई चाहिँ के लाग्छ भने नेपाल मेडिकल एसोसिएसन हामीहरू नै भयौँ भने हामीले फरक तरिकाले पक्कै काम गर्छौँ। किनभने मेरो दुर्गमको एक्सपोजर नै छ, मेरो एक्सपोजर दुर्गमको मात्रै छैन, मैले इन्टरनेसनल एक्सपोजर चाहिँ बढी पाएको पनि छु।
हजुर।
किनभने म वङ्कारू र साउथ एसियाको सह अध्यक्षको नाताले काम गरिरहेको छु।
त्यही त।
अनि मैले हार्वर्डबाट पढेको छु। विदेश वैदेशिक अध्ययनहरूले चाहिँ म चाहिँ कुनै पनि हालतमा हामीले आम हितमा काम गर्न छोडेर व्यक्तिको हितमा चाहिँ म काम गर्दिनँ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले यति धेरै भूमिका पनि बाँध्नुभयो, अलिअलि सिधा सिधा पनि भन्नुभयो, आफ्नो अलिअलि प्रचार जस्तो पनि गर्नुभयो भनेपछि तपाईँ अबको एनएमएको निर्वाचनको मिडफिल्डर हो वा स्ट्राइकर नै हो? तपाईँ फुटबलमा अलिक बढी रुचि राख्ने भएर मैले यसरी प्रश्न सोधेको।
एकदम एकदम सही प्रश्न सोध्नुभयो। यसमा चाहिँ साथीहरूले धेरै सुझावहरू दिनुभएको छ। यत्तिको लेभलको मान्छे चाहिँ नेपाल मेडिकल एसोसिएसनमा आइदिए चाहिँ नेपाल मेडिकल एसोसिएसनलाई पनि राम्रो हुन्थ्यो र समग्र यो हाम्रो मेडिकल फ्रेटर्निटीको पनि केही एकदम पोजिटिभ रूपमा चाहिँ परिवर्तन हुन्छ भन्ने चाहिँ उहाँहरूले विश्वास गर्नुभएको छ र उहाँहरूले एकदमै झकझगाइरहनु भएको छ मलाई। र यसमा चाहिँ म स्पष्ट रूपमा के भन्छु भने समयको माग, परिस्थिति त्यस्तै पऱ्यो भने मभन्दा राम्रो मान्छे कोही योग्य मान्छे भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब मभन्दा राम्रो स्ट्राइकर भयो भने मैले बल त पास गर्नै पऱ्यो गोल हान्नलाई।
हजुर।
तर मभन्दा योग्य मान्छे अगाडि नआउने अवस्था भयो भने आफैले गोल हान्नु पऱ्यो, नत्र भने जितिन्न फेरि। किनभने फुटबल त अब गोल हानेरै जित्ने हो। त्यसै कारणले गर्दा म स्ट्राइकरको लागि पनि रेडी नै हो, रेडी नै छु। साथीहरूले पनि त्यही नै भनिरहनु भएको छ।
हजुर।
अब यो स्ट्राइकर बन्नको लागि फेरि तयारी त गर्नु पऱ्यो, अब स्टामिना बढाउनु पऱ्यो। त्यसको लागि साथीहरूसँग सल्लाह गरेर अब स्ट्राइकर बनाउनको लागि उहाँहरूले कतिको बल पास गर्नुहुन्छ भनेर पनि मैले साथीहरूलाई सोध्नु पऱ्यो फेरि। यो सबै कुराहरू चाहिँ अब हामी गर्दैछौँ।
त्यो समय आउन बाँकी छ। अहिले जोडी पनि हालेको यो त्यो आयो भने थप कुरा गरौँला नै, केही छ।
पहिलो थाहा पाउने नै दिवी सर हुनुहुन्छ।
त्यो भइहाल्छ, त्यो कुरा केही छैन। अहिलेलाई जोडेको मात्र, यो विषयमा अहिले धेरै कुरा नगरौँ किनभने आउन अझै 8-9 महिना बाँकी छ। त्यो तपाईँहरूको धेरै चिज त्यो बिचमा होला, प्रसङ्ग उठेर मात्रै भनेको। अब तपाईँको व्यक्तिगत लक्ष्य अब यी विविध चिजसँग जोडिएर छँदैछ होइन। भर्खरै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्राध्यापक डाक्टर भएर त्यता जानुभएको छ होइन। अब त्यो एकाडेमिक कुरामा पनि त्यसरी जोडिनु भएकै छ। अब अन्त्यमा आइपुग्दा यो कुराकानीको तपाईँको आफ्नो जीवनको ठ्याक्कै पुग्ने लक्ष्य के हो, पुग्ने लक्ष्य कहाँ हो, वा यस्तै यस्तै गरेर पोलिटिक्स पनि तपाईँको अलिअलि रुचि हो कि उस्तै गरी मुस्ताङ फर्केर निर्वाचनै लडेर यो के अरे पुनः प्रणाली नै मूलनीति नै सुधार्छु भन्ने हो कि वा चिकित्साका विभिन्न यी सङ्घ सङ्गठनहरूतिरबाट नै वा धेरै कुरा गर्ने हो?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अब लङ रनमा चाहिँ मैले के गर्ने भनेर म चाहिँ प्योर पोलिटिक्समा चाहिँ खासै रुचि चाहिँ छैन मलाई।
प्योर पोलिटिक्स गरेर अनि त्यसपछि फुल टाइम चाहिँ राजनीतिकर्मी बन्छु भन्ने चाहिँ छैन। तर परिस्थितिले त्यस्तै डिमान्ड गर्यो भने त्यो पनि हुन सक्ला, त्यो आफ्नै ठाउँमा रह्यो। अहिले तत्काललाई मेरो छैन। दुईवटा कुरा चाहिँ मेरो एकदमै फोकस छ। एउटा चाहिँ नेपालको अहिलेको सन्दर्भमा दुईवटा कुरा चाहिँ एकदमै परिवर्तन हुन जरुरी छ। एउटा चाहिँ स्वास्थ्य सेवाको प्रकृति हामीले कसरी दिइरहेछौँ।
हजुर।
स्वास्थ्य सेवाको विभिन्न गुणस्तरको विभिन्न पाटोहरू छन्। त्यो पाटोहरूमा सबै पाटोहरू चाहिँ सबै कम्पोनेन्ट्सहरूमा सुधार चाहिन्छ भन्ने चाहिँ धारणा राख्छु म चाहिँ। एउटा चाहिँ स्वास्थ्य सेवाको गुणस्तर राम्रो बढाउनको लागि चाहिँ मैले चाहिँ काम गर्न मन छ मलाई। त्यसको लागि चाहिँ जस्तै अहिले भइरहेको स्वास्थ्य सेवाको खर्चमा चाहिँ धेरै ठाउँहरू छन् स्वास्थ्य सेवाको खर्च न्यूनीकरण पनि गर्ने, तर त्यसले चाहिँ इन रिटर्न चाहिँ गुणस्तर बढाउने।
हजुर।
जस्तै अब हामीले अस्पतालहरूमा स्वास्थ्य सेवा दिन्छौँ, तर त्यसको रेकर्ड चाहिँ केही महिनापछि नै हामीले पाउँदैनौँ।
हजुर।
रेकर्ड प्रणालीमै समस्या भयो। अहिले चाहिँ हामीले कागजमा राखेका छौँ रेकर्डहरू, त्यो कागज चाहिँ कम्प्लिट रेकर्ड हुँदैन र त्यो कागज चाहिँ हराएर जान्छ।
जान्छ।
त्यसको सट्टा चाहिँ हामीले डिजिटल हेल्थमा सेवा पनि दिन्छ, दिन सक्यौँ भने त्यो कागजको रजिस्टरको खर्चहरू कति कम भएर जान्छन्, तर इन रिटर्न चाहिँ के हो, डाटा चाहिँ राम्रोसँग रहन्छ। अहिले चाहिँ डाक्टर डिबीले सेवा दिनु होला, 3 महिनापछि म आएर सेवा दिउँला त्यही बिरामीलाई, तर डाक्टर डिबीले दिनुभएको सेवा चाहिँ राम्रोसँग डाटाबेस राखियो भने हजुरले दिनुभएको सेवा के रहेछ भनेर डाक्टर विकासले आएर चाहिँ हेर्न सक्ने भयो। म विगत 10 वर्षदेखि नै यही डिजिटल सेवामा पनि काम गरिरहेको हिसाबले एउटा हाम्रो स्वास्थ्य सेवाको गुणस्तरको विभिन्न कम्पोनेन्टहरूमा काम गर्नुपर्ने छ। स्वास्थ्य सेवालाई चाहिँ अलिकति सहज बनाउन बाँकी छ। अहिले पनि मानिसहरूले ठुलो अस्पतालहरू जानु पऱ्यो, विशेष गरेर सरकारी अस्पताल जानु पऱ्यो भने उहाँहरूलाई लाग्छ कि पहुँच सोर्स फोर्स नलगाउँदासम्म राम्रो सेवा पाइँदैन भन्ने लाग्छ।
अनि
त्यो विश्वास चाहिँ कसरी बढाउने आम मानिसलाई जसको कोही छैन उसलाई चाहिँ सहज रूपमा गएर म आज यो अस्पतालमा गयो भने, आज म वीर अस्पताल गयो भने म ढुक्कसँग सेवा पाउँछु, त्यस्तो वातावरण कसरी बनाउने? मलाई चाहिँ स्वास्थ्य सेवाको सबै पाटोहरू सुधार गरेर पहुँच चाहिँ खर्च बिरामीको नेपालीको प्रति व्यक्ति खर्च कम गराएर सेवाको गुणस्तर बढाउने हेल्थ सिस्टम छ, त्यसमा काम गर्न मन छ। अनि अर्को चाहिँ नेपालमा अलि आमूल रूपमा चाहिँ अब हामीले सोच्नुपर्ने बहस एकदमै कम भइरहेको छ।
हजुर,
नेपालको चिकित्सा शिक्षाको गुणस्तर
हामीले बहस गरिरहेका छौँ 8-10 वर्षदेखि होइन, भनेको जे होस् बहस भइरहेछ, तर तपाईँलाई लाग्छ त्यो अझै हामी सबैलाई लाग्छ अझै हामी पुगेका छैन।
गरिरहनु एउटा मैले भने स्वास्थ्य सेवाको गुणस्तरको कुरा, अर्को भने चिकित्सा शिक्षाको गुणस्तरको कुरा। चिकित्सा शिक्षामा चाहिँ अहिले वर्ल्ड हेल्थ अर्गनाइजेसन पनि अनि यो मेडिकल एजुकेसनमा लिडिङ एक्सपर्टहरू छ वर्ल्डमा चाहिँ, उनीहरूले के धारणा राख्छन् भने अहिले हामीले चाहिँ एमबिबिएस, विशेष गरेर एमबिबिएसमा चाहिँ हामीले मेडिकल थ्योरिजहरू चाहिँ बढी पढाउँछौँ, टेक्स्ट बुक्सहरू बढी पढाउँछौँ, तर त्यो स्किल्सहरू होइन, त्यो स्किल्सको कम्पिटेन्सीहरू त्योमा चाहिँ अलिक काम कम गर्छौँ भन्ने छ। त्यो कम्पिटेन्सीलाई पनि सँगै थ्योरीसँगै जोडेर दक्ष चिकित्सक चाहिँ बनाउनुपर्छ। दक्ष चिकित्सकले क्वालिटीमा चाहिँ विशेष फोकस गरेर सेवा प्रदान गर्नुपर्छ भन्ने छ। चिकित्सा शिक्षाको गुणस्तर चाहिँ नेपालमा बढाउनै पर्ने छ। एउटा चाहिँ अहिले पनि ठ्याक्क आइरहेको छ, मेडिकल कलेजहरूको सिट बढाउने भन्ने चाहिँ बहस आइरहेको छ। मलाई डर चाहिँ कहाँनिर छ भने जुन मेडिकल कलेजले 100 जना पढाइरहनु भएको छ, उहाँको 100 जनालाई पढाउने गुणस्तर त पुगेको छैन भने उहाँलाई 150 बनाउँदा 200 बनाउँदा क्वालिटी त जान्छ। त्यसको भनेको उहाँले त त्यो कलेजबाट उत्पादन हुने चिकित्सकले त 30 वर्ष 40 वर्ष काम गर्नुहुन्छ नि त, कति हजार कति लाखौँ बिरामीहरूको चाहिँ रिस्कमा पर्छ ज्यान।
हजुर,
त्यो एस्पेक्टबाट चाहिँ हामीले सोच्नुपर्छ। त्यही भएर चिकित्सा शिक्षालाई पनि
यसरी हामीले तपाईँ पनि अलि नजिक भएको, हिजो आजै कहिले भेट्नुभएको प्रधानमन्त्री अध्यक्षज्यूलाई अलि राम्रोसँग भन्नु होला त्यसो भए, किनभने अब उहाँले चाहे बढ्छ नचाहे नबढ्छ भन्ने ठाउँमा यो छ कतिपय कुरा।
उहाँलाई पनि यस्तो छ, सम्माननीय प्रधानमन्त्रीजीको पनि कुरा राख्नुभयो। सम्माननीय प्रधानमन्त्रीजीको धारणा चाहिँ स्पष्ट नै छ, चिकित्सा शिक्षाको गुणस्तरमा चाहिँ कम्प्रोमाइज हुने गरेर गर्नु हुँदैन भन्नेमा हुनुहुन्छ। तर अब यो गठबन्धनको पनि सरकार हो, त्यसै कारणले गर्दा गठबन्धनको बाध्यताहरू छन् पक्कै, नजिकबाट त्यही महसुस गर्न सकिन्छ। उसमा चाहिँ अलि धेरै कुरा छ
नगरौँ। एनिवे यो विषयमा पनि हामी पछि कुरा गरौँला, चिकित्सा शिक्षा र त्योसँग जोडिएका विषयमा हामी फेरि कुरा गरौँला। आजलाई चाहिँ अब लगभग हाम्रो संवाद अन्त्य गरौँ। केही छ भन्न बाँकी हजुरको? केही यो चाहिँ छुट्यो यत्रो लामो कुरा गर्दा भन्ने चाहिँ?
अनि स्वास्थ्य खबर पत्रिकाको सम्पूर्ण टिमलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई यो अवसर दिनुहोस्, धेरै कुराहरू चाहिँ आफ्नो कुराहरू राख्ने मौका पाएँ, सेयर गर्ने मौका पाएँ। म चाहिँ आभारी छु हजुरप्रति।
हामी पनि आभारी छौँ, तपाईँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो, तपाईँले आफ्नो अनुभव सुनाउनु भयो, तपाईँको यात्राका कुरा, तपाईँका दृष्टिकोण एकदमै हामी पनि सुन्न पाउँदा, आम दर्शकलाई, हाम्रा पाठकहरूलाई सुनाउन पाउँदा एकदम आभारी छौँ। आजलाई चाहिँ हामी अब बिदा लिन्छौँ। धन्यवाद दर्शकवृन्द यहाँहरूलाई पनि। आजलाई हामीले यो संवादबाट बिदा लियौँ। फेरि पनि यस्तै व्यक्तित्वहरूसँग यस्तै अन्तरङ्ग कुराकानीका साथ उपस्थित हुनेछौँ। नमस्कार।